स्वागत मन्तव्य राखिदिनको लागि नगर सल्लाहकार कृष्ण खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यो 11 नम्बर वडा कमिटीद्वारा योङ कम्युनिस्ट लिग वाइसीएल को भेला तथा आफ्नो ज्यानलाई आहुति, आफ्नो ज्यानलाई प्रवाह नराखिकन देशको शासन व्यवस्था परिवर्तन गर्नको लागि 10 वर्षे जनयुद्धमा होमिएका जनमुक्ति सेनाहरूलाई आज यो वडा कार्यालयले सम्मान गर्न गइरहेको यो कार्यक्रमका सभा अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सामाजिक विकास मन्त्री तथा हाम्रो पार्टीका केन्द्रीय सदस्य कुमारी मोक्तानज्यू, त्यस्तै गरी विशेष अतिथि हाम्रो केन्द्रीय सदस्य तथा मकवानपुर जिल्ला इन्चार्ज विजय गौतमज्यू, त्यसैगरी संविधान सभाका सदस्य, केन्द्रीय सदस्य तथा हाल नगर इन्चार्ज प्रहलाद लामिछानेज्यू, त्यसैगरी जिल्ला समन्वय समितिका प्रमुख पार्टीका प्रदेश कमिटी सदस्य ललित घलानज्यू, त्यसैगरी प्रदेश सदस्य शङ्कर बानियाज्यू, त्यसैगरी जिल्ला सचिव भीम पाखरिनज्यू, त्यसैगरी निवर्तमान नगर अध्यक्ष विवेक राईज्यू, नगर उपाध्यक्ष गुणराज घिमिरेज्यू, नगर उपाध्यक्ष प्रदीप अर्यालज्यू र सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित आजको कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गर्न उपस्थित सम्पूर्ण यस वडाका विभिन्न तह र तबकाका पार्टीका सदस्य साथीहरू, कमरेडहरू सबैमा मेरो हार्दिक न्यानो अभिवादन। आज यो हेटौडा उपमहानगरपालिका 11 नम्बर वडा हाम्रो पार्टी माओवादी केन्द्रद्वारा जुन 10 वर्षे जनयुद्धमा होमिएका पार्टीका होनहार आफ्नो ज्यानको प्रवाह नराखिकन शासन सत्ता परिवर्तनको लागि र समानताको खातिर आफ्नो ज्यानको प्रवाह नराखिकन होमिएका जिउँदा शहीदहरू हुनुहुन्छ यहाँ धेरै, उहाँहरूलाई सम्मान गर्ने जुन कार्यक्रम राखिएको छ र त्यस्तै भर्खरै सम्पन्न वडाको चाहिँ अधिवेशनबाट चुनिएका सम्पूर्ण पार्टीका वडा सदस्यज्यूहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम राखिएको छ। उक्त कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण व्यक्तित्वहरूमा म 11 नम्बर वडा पार्टी कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत, स्वागतम, स्वागतम। र यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न गर्न उपस्थित हुने सम्पूर्ण व्यक्तित्वहरूप्रति पुनः म हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक आभार प्रकट गर्न चाहन्छु। देशको खातिर आफ्नो ज्यानको प्रवाह नराखिकन आफ्नो चाहिँ 10 वर्ष जनयुद्धमा होमिएर पनि अहिलेसम्म आफ्ना चाहिँ पार्टीप्रति जिम्मेवारपूर्ण रूपले चाहिँ काममा दत्तचित्त भएर लागिरहनुभएका सम्पूर्ण यी पार्टी कमिटीका यी जनमुक्ति सेनाका व्यक्तित्वहरूलाई पुनः हार्दिक आभार र हार्दिक धन्यवाद दिँदै म पुनः सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिहरू सम्पूर्ण साथै उपस्थित सम्पूर्ण कमरेडहरूमा पुनः म स्वागत गर्न चाहन्छु र स्वागतम स्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद।
शुभकामना मन्तव्य राखिदिनको लागि मदन उप्रेती नगर वाइसीएल अध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्य राखिदिनको लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नगर वाइसीएल कमिटीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। आज यस कार्यक्रममा म धेरै त केही बोल्न चाहदिनँ। सङ्गठनको बारेमा र माओवादी केन्द्रको विषयमा थोरै कुरा राख्छु। विगत लामो समयदेखि यस सङ्गठनमा आबद्ध हुँदै सङ्गठनको नीति नियम विधान अनुरूप म अगाडि बढ्दै र नगर कमिटीलाई पनि अगाडि बढ्दै जान म यस वडा सम्मेलनबाट जो जो साथीहरू यस कमिटीमा बस्नको लागि र कमिटी नेतृत्व गर्न इच्छुक हुने साथीहरूलाई आफू सङ्गठनमा नीति नियम विधि अनुरूप चल्नको लागि पनि म अनुरोध गर्दछु। आज यस कार्यक्रमबाट वाइसेलको वडा सम्मेलनबाट नेतृत्व गर्न इच्छुक गर्ने साथीहरू र सङ्गठनलाई अगाडि बढाउनको लागि साथ र हौसला दिनको लागि यस कार्यक्रममा उपस्थित हुनुभएका छ र जनमुक्ति सेना कमरेडहरूलाई सम्मान पनि रहेको छ र वडाको पहिलो बैठकबाट वडा कमिटीको पनि प्रमाणपत्र वितरण कार्यक्रम रहेको हुनाले म वाइसेललाई चाहिँ अगाडि बढाउनको लागि नगर कमिटीलाई कसरी जिल्लामा चलायमान बनाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ यस हेटौँडा 11 नम्बर वडा कमिटीले पनि साथ दिनुपर्ने हुनेछ। नगर चलायमानको लागि यस वडा लगायत विभिन्न अन्य वडाबाट जो जो नेतृत्व भएर आउनुभएको साथीहरू हुन्छ उहाँहरूसँग मेरो भौतिक, आर्थिक, नैतिक जुनसुकै कामको लागि पनि तपाईहरूको सम्पर्कमा रहेर म सङ्गठनलाई अगाडि बढाउनको लागि म तत्पर रहन्छु। तपाईहरूले यस नेतृत्व लिन चाहनुहरूले सो इच्छाले नेतृत्व गर्नुहोला। कसैको अरूको लैलैमा लागेर नेतृत्वमा नआउनुहोला, किनकि अलि जटिल पनि छ र सङ्गठनमा लागेर काम गर्दाखेरि त्यति खुसी मनले गरेको काम र अरूको लैलैमा लागेर गरेको काममा फरक भेटिन्छ रिजल्ट पनि। तपाईहरू आफू खुसीले नेतृत्व गर्न चाहन्छु र गर्छु भनेर मात्र यस नेतृत्वमा आउनुहोला। र नगरबाट हाम्रो उद्देश्य के छ भने 1900वटा वडा चाहिँ अभियानको रूपमा र 1900 वडा चलायमानको लागि चाहिँ हामी लागिरहेका छौँ र भोलिको दिनमा वाइसेलले पार्टीलाई पनि के कति सहयोग र पार्टीको लागि के कस्तो काम गरेको छ भनेर नेतृत्वहरूले मूल्याङ्कन गरिरहेको हुन्छ। तपाईँ हामीलाई लाग्छ अहिले क्षणिक हाम्रो फाइदा नहोला पार्टीमा, तर भोलिको दिनमा पार्टीले पाएको अवसर तपाईँ हामीले नै पाउने हो। आजभोलि हामी निराशा भएर एक महिना दुई महिनामा रिजल्ट नखोजौँ। यही नेतृत्वहरूले पनि विगत 20औं वर्षदेखि त्याग, बलिदान र पार्टीको लागि धेरै सङ्घर्ष गरेर यस स्थानमा पुग्नु भएको छ र हामी पनि भोलिको लागि त्यस स्थानमा पुग्नको लागि पहिला आफूले के दियौँ, के दिनेछौँ भनेर सोच्नुहोला। आजको भोलि नै आश नगर्नुहोला। नेतृत्व गर्दै गर्दाखेरि धेरै चुनौती अवरोधहरू आउन सक्छ, विभिन्न पार्टीहरूले आश्वासन दिन सक्छ, तर तपाईहरू एक कदम पनि नडगमगाइकन आफ्नो पार्टीको सिद्धान्त विधि अनुरूप अगाडि बढ्नुहोला। भोलि तपाईँ हामी नै यस नेतृत्वमा हुनेछौँ। आज तपाईँ हामीले छिटो प्रतिफल नपाए पनि भोलिको दिनमा त हामीले पाउँछौँ भन्ने आशाका साथ तपाईँ हामी यस सङ्गठनमा लाग्नुहोला। जसरी विगतको दिनमा यस पार्टी सङ्गठनमा लागेर नेतृत्वहरू जसरी अहिले मन्त्री हुनुभएको छ, हाम्रो अहिले भर्खरै जिल्ला इन्चार्ज पनि युवा नै हुनुहुन्छ, उहाँले पनि केही पार्टीको लागि त्याग बलिदान गरेर नै यस स्थानमा आउनुभएको हो। भोलिको दिनमा तपाईँ हामी पनि अलि पार्टीको लागि केही गरौँ भनेर लाग्नु भयो भने त्यस स्थान हासिल गर्न गाह्रो छैन। तर तत्काल चाहिँ पार्टीबाट आश नगर्दा राम्रो। पार्टीलाई केही वर्ष केही दशक योगदान दिनुहोस् अनि मात्र त्यस स्थानको आशा गर्नुहोला। र म धेरै भन्न केही चाहन्न। वाइसीएल कमिटीको आज सम्मेलनबाट जो जो कमिटीमा आउनुहुन्छ उहाँहरू चाहिँ एकदम भित्रबाट म गर्न सक्छु, म नेतृत्व गर्छु र नगर जिल्ला कमिटीमा म एकदम लागेर र मेरो सक्दो सहयोग गर्न चाहन्छु भन्ने हिसाबले आउनुहोला। नगर कमिटीबाट म लगायत मेरो कमिटीले गर्नुपर्ने सहयोग हरदम हुनेछ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
धन्यवाद सरलाई। वडाबाट निर्वाचित वडा सदस्यज्यू, वडा समितिका पदाधिकारी र पूर्व जनमुक्ति सेनालाई सम्मान गर्ने कार्यक्रमका सभाध्यक्ष तथा यसै वडाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा बागमती प्रदेशका सामाजिक विकास मन्त्री मान्य कुमारी मोक्तानज्यू, यसै जिल्लाका इन्चार्ज विजय गौतमज्यू, नगर इन्चार्ज प्रहलाद लामिछानेज्यू, जिल्ला सचिव भीम पाखरिनज्यू, हाम्रो विवेक राई, प्रहलाद लामिछाने, यहाँ लगायत यहाँ सम्पूर्ण नगर अध्यक्ष, वाइसिएलका अध्यक्ष र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण कामरेडहरू र सम्पूर्ण स्वीकार्नुहोस् अभिवादन। जुन हिसाबले आज चाहिँ कार्यक्रम आयोजना गर्नुभएको छ र युवाहरूको पनि भेला भनेर जुन आयोजना गर्नुभएको छ, वडा समितिलाई म शुभकामना दिन चाहन्छु र आगामी दिनमा अझ राम्रो गर्दै जानुहुनेछ, पार्टीको आफ्नो गतिविधिहरू क्रियाशीलता बढाउँदै लानुहुनेछ भन्ने आशा र विश्वास लिन चाहन्छु। हाम्रो पार्टीले भर्खरै विधान सम्मेलन गरेर अलि नयाँ तरिकाले अगाडि बढ्न सोच बनाइराखेको छ। अब मलाई लाग्छ अब चाँडै नै हाम्रो वडाहरूको सायद यो त यहाँको त चाहिँ भर्खरै निर्वाचित भएको समिति भएको कारणले त्यति धेरै के हुन्छ, अब वडापछि नगरको सम्मेलन हुँदै जिल्लाहरूको सम्मेलन हुँदै जाने हाम्रो चाहिँ प्रक्रियाहरू सायद सुरु हुन्छ जस्तो लाग्छ। नयाँ विधान अनुसार हामीले भर्खरै विधान सम्मेलन गरेर हाम्रो पार्टी केन्द्रले गरेको नीति मुताबिक हामी जाँदैछौँ। हामीले अब जनमुक्ति सेनाहरूलाई सम्मान गर्ने जुन सोच बनाएका छौँ, हामीले यही मकवानपुर जिल्लामा झुरझुरेमा अस्ति भर्खर एउटा कार्यक्रम भयो, बृहत ठुलो कार्यक्रम भयो। यसले पनि जिल्लाभरिको मात्रै होइन, बाहिर पनि अब जनमुक्ति सेनाहरूलाई एक ठाउँमा केन्द्रित गरेर कार्यक्रमहरू पनि आयोजना गरेको छ। 10 वर्षे जनयुद्धमा योगदान गरेको योद्धाहरूलाई सम्मान गर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। चाहिँ अब अझ भोलि यसको महत्त्व अझ बढ्दै जान्छ। यो महत्त्व अझ बढाउन लागि चाहिँ हामी जो अहिले यो परिवर्तन ल्याउनको लागि अगुवाई गर्ने हामी जति छौँ र यसलाई संस्थागत गर्दाखेरि अझ बेसी यसको महत्त्व गरिमा अझ बढ्दै जान्छ र भोलि गएर यसको इतिहास बन्दै जान्छ। यसको कुरा चाहिँ त्यहाँ महत्त्वपूर्ण छ। र अर्को कुरा त हामी सबैले बुझ्नुपर्ने कुरा, हाम्रो नेपालमा यत्रो परिवर्तन भयो, चाहिँ अब रूपान्तरण भयो, यो त के नै भयो र भन्ने एउटा चाहिँ मान्छेको बुझाइ पनि छ। अहिले पनि तपाईँको माओवादीलाई 17,000 मान्छे मारेको भनेर आरोप लाउने, अझ अस्तिको त्यो घटनापछि अझ 2 पनि जोडेर 17,000 प्लस 2 पनि जोडेर पनि होइन हामीलाई लान्छना लाउने विभिन्न कुराहरू चाहिँ अब गर्ने पनि कुराहरू छ। यो जहिले पनि क्रान्ति र प्रतिक्रान्ति सँगसँगै हुन्छ। हामीले परिवर्तन गऱ्यौँ, गणतन्त्र ल्याएको छ, सङ्घीयता आएको छ, समावेशी समानुपातिक आएको छ, धर्मनिरपेक्षता आएको छ होइन। यो कुरा चाहिँ खासै केही होइन। हामी जो परिवर्तन गरेका छौँ उसलाई पनि केही छैन, केही भएको छैन, मलाई पायो भने ठिक छ, मैले पाएन भने चाहिँ अब ठिक छैन भन्ने छ। यता चाहिँ अब लड्नेहरूलाई, अरूलाई त तपाईँको चाहिँ अब आफ्नो व्यवस्था खोसिएको छ, आफूले पाइआएको कुरालाई चाहिँ खोसिएपछि त्यसलाई त पीडा आउने भइहाल्यो। त्यो कारणले गर्दाखेरि यो कुरालाई जति प्राप्त भएको छ, तपाईँको यो जुन मैले भने अघि सङ्घीयताको कुरा छ, स्थानीय तहसम्मको अधिकारको कुराहरू छ, यसलाई संस्थागत गर्न चाहिँ हाम्रो दायित्व हो, यसलाई जोगाउनु पर्नेछ। किनकि म तपाईँलाई अलिकति उदाहरण दिन चाहन्छु। तपाईँ अलिक विश्वभरिको नेताहरू हेर्नुहोस् जसले सामाजिक रूपान्तरणहरू गर्यो, अर्थात् चाहिँ देशलाई रूपान्तरण गर्यो, महान नेताको रूपमा हामी लिन्छौँ। तपाईँले महात्मा गान्धीको चाहिँ अब इतिहास बुझ्नुहुन्छ भने उसले अङ्ग्रेज विरोधी आन्दोलन मात्रै गरे हो। अङ्ग्रेज विरोधी आन्दोलन गरेर अङ्ग्रेज त्यहाँबाट भाग्यो।
त्यसपछि महान नेता भनेर होइन महात्मा गान्धी लिने गरेको छ, त्यति धेरै ऊ छैन त्यहाँ परिवर्तन, अन्य हिसाबको परिवर्तन छैन। नेल्सन मण्डेलाको इतिहास हेर्नुहुन्छ भने त्यस्तै प्रकृतिको त्यहाँ चाहिँ अब रङ्गभेदी आन्दोलनको चाहिँ आन्दोलन गरेको छ, यति धेरै परिवर्तन चाहिँ गरेको छैन, तर पनि चाहिँ महान स्थापित अहिले पनि छ। हाम्रो यो आन्दोलन पनि त्यही स्तरको चाहिँ स्थापित हुन्छ, किनकि यो किसिमको तपाईँको यो जुन समावेशी समानुपातिक कुरा छ यो कहीँ पनि नभएको, अर्थात् धेरै ठाउँमा छैन, यो इन्डियामै छैन समावेशी समानुपातिक कुरा, तपाईँको चाहिँ धर्मनिरपेक्ष कुरा त्यहाँ पनि छ, तर चाहिँ यो किसिमको जुन किसिमको चाहिँ गणतन्त्र सहितको जुन प्राप्त गरेको छ सङ्घीयता, हाम्रै आफ्नै मोडलको हाम्रै आफ्नो पहिचानको जुन स्थापना भएको छ, ती कुराहरू जसरी यो फल्दै फुल्दै जान्छ त्यसको महत्त्व चाहिँ अझ बढ्दै जान्छ। यो पाटो पछि एउटा कुरा छ भनेदेखि हामीले पनि अहिले धेरै किसिमले चाहिँ यसलाई क्षयीकरण गर्न लागि निराशा बाँड्ने एउटा चाहिँ खेल पनि भइरहेछ। केही भएन, केही छैन, सबै विदेश जाने होइन, त्यसपछि गएर चाहिँ अब केही प्राप्त गरेन भन्ने हिसाबले निराशा बाँड्ने परिपाटी पनि छ। यसलाई पनि हामीले फेरि खण्डन गर्न जरुरी छ। अहिले त जुन हिसाबले सुशासनको आन्दोलनको अगुवाई गरिरहेछ हाम्रो पार्टी अध्यक्षले अथवा चाहिँ हाम्रो प्रधानमन्त्री अहिले सरकारको हिसाबले भन्दाखेरि त्यो कुरा पनि महत्त्वपूर्ण छ। हिजो तपाईँको चाहिँ भ्रष्टाचारीहरू कहाँ समाउँथ्यो भनेदेखि चाहिँ पिएन समाउँथ्यो अथवा चाहिँ अब शाखा अधिकृत समाउँथ्यो, धेरै माथि जाँदाखेरि सुब्बासम्म समाउँथ्यो भन्थ्यो। अहिले त चाहिँ अब त्यस्तै पऱ्यो मुख्य सचिव पनि समाउने, प्रधानमन्त्री भइसक्यो भने बयान लिने, यति धेरै ठुलो कुरा छैन। जहाँसम्म पुग्यो अब चाहिँ बहालवाला मन्त्रीलाई चाहिँ अब बयानमा लाने, बहालवाला चाहिँ तपाईँको चाहिँ अब सचिवहरू चाहिँ भित्र जाने जुन कुरा छ नि सुशासनको कुरामा, यो सामान्य कुराको आँट र चाहिँ अब हिक्मतले भएको कुरा होइन, यो त त्यहाँसम्मको चाहिँ सुशासन कायम गर्ने कुराहरू भइरहेको छ। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ अब नेपालमा सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, निर्मूल पार्ने र त्यसपछि गएर चाहिँ आर्थिक समृद्धिको चाहिँ ढोका खोल्ने, अहिले पछिल्लो चरणमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जगतसँग सम्बन्ध कायम गर्ने, विद्युत बेच्नेदेखि लिएर यहाँको चाहिँ प्राकृतिक स्रोत साधनहरूले चाहिँ अब होइन सही तरह सदुपयोग गरेर तपाईँको चाहिँ अब देशलाई समृद्ध पार्ने जुन कुराहरू सोच बनाएको छ, यो तपाईँको अहिलेको नेतृत्वले जुन आँट गरेको छ नेपाललाई चाँडै परिवर्तन गर्न सक्छ। त्यो जगमा चाहिँ हाम्रो पार्टी भन्दाखेरि समाजवादी मोर्चा बनाएर जुन अगाडि बढ्ने, पार्टी नै एक गर्ने, वामपन्थीहरू एक ठाउँमा हुने भन्ने जुन कुरा छ नि, त्यसले धेरै ठुलो चाहिँ अब आमूल परिवर्तन गर्न सक्छ। किनकि 52 सालमा जनयुद्ध सुरु गर्दाखेरि धेरै ठुलो थिएन, त्यो 62 63सम्म आउँदाखेरि ठुलो झाँगियो, चाहिँ 64मा चाहिँ पहिलो पार्टी बन्यो र अहिले पछिल्लो चरण फेरि त्यो चाहिँ अब हाम्रो पार्टीको केन्द्रमा एक किसिमको चाहिँ अब केन्द्रीकरण हुने र चाहिँ ठुलो पार्टी बन्ने जुन परिवेश निर्माण भएको छ, त्यसको लागि हामीले अलिक मिहिनेत गर्न जरुरी छ। यहाँको सवालमा पनि तपाईँको हामीले चाहिँ अब गठबन्धन गर्दाखेरि चाहिँ अब अध्यक्ष त पाएकै थियो, तर त्यो परिणामसम्म ल्याउन सकिएन, किनकि भोट ट्रान्सफर नहुँदो रहेछ। हामीले बुझ्यौँ काङ्ग्रेससँग भोट ट्रान्सफर त चाहिँ अब मुख्यमन्त्री, प्रधानमन्त्री र तपाईँ चाहिँ अर्थमन्त्रीको कुरा पनि नमिल्दो रहेछ, त्यहाँ पनि देखियो नि त। हाम्रो चाहिँ पछिल्लो चाहिँ पूर्वको कुराले हामीले थाहा पाइहाल्यो, त्यसले चाहिँ अब एक किसिमले चाहिँ अब अहिले पछिल्लो चरण वामपन्थीहरूको चाहिँ एउटा बनेको छ। त्यो कारणले गर्दाखेरि यो एक किसिमको परिस्थिति निर्माण भएको छ। पार्टी केन्द्रले एउटा अभियान सुरु गरेको छ, त्यसलाई निर्माण गर्दै जाँदाखेरि मलाई लाग्छ यो 11 नम्बर वडाले पनि एक किसिमको हाम्रै नेतृत्वमा चाहिँ अब सरकार बन्ने, यहीँ वडाको भनौँ न त्यो हिसाबको सरकार बन्ने। आजको चाहिँ तपाईँको जुन पार्टी अध्यक्षले हाम्रो पार्टीले सम्बोधन गर्यो, त्यसले चाहिँ जुन किसिमको चाहिँ नेताहरू हामी चाहिँ पार्टीमा केन्द्रीकरण भइरहेको छ, त्यसले चाहिँ एक किसिमले फेरि यहाँको नगरको पार्टी पनि अलिक मजबुत हुने र चाहिँ हाम्रो बलबुताले चाहिँ अब परिणाम ल्याउन सक्ने। किनकि त सबैलाई थाहा छ, हिजो चाहिँ अब स्थानीय तहको निर्वाचनमा सानो पार्टी भयो भने त्यो परिणाम ल्याउँदो रहेछ त होइन, समाजवादीले चाहिँ अब मेयर लिन सक्ने स्थिति बन्यो। यहाँ हामीले बन्न सक्ने आधार छ, हामी निराश हुनुपर्ने कारणहरू छैन, अझै व्यवस्थित हुनसक्छ र तपाईँहरूको क्रियाशीलता अलि धेरै बढाएर यहाँको पार्टी सदस्यको नवीकरण गर्ने अर्थात् चाहिँ हाम्रो चाहिँ शहीद परिवार, बेपत्ता परिवार, घाइते परिवार लगायतको चाहिँ अब हाम्रो चाहिँ पुरानो कार्यकर्ता परिवारलाई चाहिँ अब निरन्तर सम्पर्क सम्बन्ध राख्ने, हाम्रो शुभचिन्तकहरूलाई चाहिँ अझ बेसी चाहिँ अब हामीले जागरुक गर्ने, हाम्रो मुद्दाहरूलाई चाहिँ अब सम्बोधन गर्ने, यहाँ चाहिँ समस्या परिरहेको हुन्छ अर्थात् चाहिँ स्थानीय तहमा हुन्छ हुनसक्छ, चाहिँ प्रशासनहरूमा हुनसक्छ, त्यसको कुराहरू सम्बोधन गरिदिने र चाहिँ अब अलिकति जनपक्षीय यहाँ तपाईँको चाहिँ अब धेरैभन्दा धेरै चाहिँ अब बसोबासको हिसाबले भूमिहीनहरूको चाहिँ जमिन व्यवस्थापनको कुराहरू पनि छ, त्यसको लागि पनि तयारीहरू भइरहेछ होइन। अहिले त्यो किसिमको चाहिँ तयारी गऱ्यो भनेदेखि यो वडा हामीले चाहिँ आफ्नो सोचे अनुसारको अनुकूलतामा चाहिँ बन्न सक्ने आधारहरू चाहिँ अब पर्याप्त जस्तो लाग्छ र त्यो कारणले गर्दाखेरि पार्टीले अझै पनि व्यवस्थित तरिकाले चाहिँ अब एउटा अभियान निर्माण गरेर, जस्तै अस्ति भर्खर चाहिँ हामीले 3 महिना 4 महिनाको अभियानले एउटा ऊर्जा थपेको छ, अझ अर्को किसिमको चाहिँ तयारी गर्दै जाँदाखेरि त्यो चाहिँ अब अर्को चरणसम्म जाँदाखेरि फेरि 64 सालको जस्तै त्यो ठुलो पार्टी बन्न सक्ने, हाम्रै चाहिँ अब जसरी नेतृत्व छ, हाम्रै एजेन्डा छ, त्यो एजेन्डा अनुसारको जसको एजेन्डा उसको नेतृत्व स्थापित हुन सक्ने स्थिति वातावरण चाहिँ बन्दै गएको छ। निराश नभइकन उत्साहपूर्ण तरिकाले जनमुक्ति सेना, पूर्व जनमुक्ति सेना लगायतको चाहिँ टिमहरू अथवा त्यो वाइसिएलको कुराहरू छ, पार्टी कमिटी मजबुत तरिकाले अगाडि बढ्दाखेरि बन्न सक्ने आधारहरू देखिन्छ। यहाँ जुन हिसाबले पार्टी निर्माण भएको छ, कमिटीहरू चाहिँ क्रियाशीलता भइरहेको छ, विभिन्न किसिमको कार्यहरू भइरहेको पाउँछु। त्यही किसिमको चाहिँ अझ बेसी निरन्तरताहरू दिँदै जानुहोस्। त्यसो हुँदाखेरि चाहिँ अब सिङ्गो चाहिँ पार्टीले चाहिँ चाहेको चाहिँ अब चालेको कदमहरूमा हामी सफल हुँदै जानेछ भन्ने आशा र विश्वाससहित यो आजको कार्यक्रममा जुन हिसाबले सम्झिनु भयो आयोजक साथीहरूलाई धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु। धन्यवाद।
शुभकामना मन्तव्य महत्त्वपूर्ण आफ्ना मन्तव्य राखिदिनुको लागि म जिल्ला सचिव भीम पाखरिनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका पूर्व जनमुक्ति सेना नेपालका कमरेडले सम्मान तथा वाइसिएल नेपालका वडा सम्मेलन कार्यक्रमका सभा अध्यक्ष कमरेड तथा यसै वडाका पार्टी कमिटीका अध्यक्ष कमरेड, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि एवं हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेशका सामाजिक विकास मन्त्री मान्यज्यू र त्यसै गरी हाम्रो पार्टीका जिल्ला इन्चार्ज, नगर कमिटीका इन्चार्ज कमरेड र त्यसै गरी सम्पूर्ण पार्टीका हाम्रा प्रदेश कमिटीका सहयोगी कमरेडहरू र यस नगर कमिटीका पदाधिकारी कमरेडहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण यस वडाका वाइसिएल तथा पार्टीका सम्पूर्ण कमरेडहरूमा जिल्ला पार्टी कमिटीको तर्फबाट हार्दिक क्रान्तिकारी लाल सलाम व्यक्त गर्न चाहेँ। र मैले धेरै लामो कुरा राख्दिनँ। हाम्रा सामु प्रमुख अतिथि र भर्खरै पार्टीले जिम्मेवारी दिएर पठाउनुहुने हाम्रो पार्टीका जिल्ला इन्चार्ज कमरेड पनि हुनुहुन्छ, नगर कमिटीका इन्चार्ज पनि कमरेड हुनुहुन्छ। उहाँहरूले अझै संक्षिप्त अझ बेली विस्तार कुरा राख्नुहुनेछ र मैले शुभकामना मात्रै दिन यहाँ बधाई तथा शुभकामना मात्रै दिन उभिएको छु। र हामी नेपाली क्रान्ति धेरै कठिनाइका बीचबाट यो मुलुकमा सङ्घीय गणतन्त्र नेपाल बनेको भन्ने कुरा हामी सबैलाई जगजाहेर छ। र हामी यो अवस्थामा तपाईँ हामी सबैले बुझिराखेका छौँ कि हामी 79 को निर्वाचन स्थानीय तह होस् या त सङ्घ र प्रदेशको निर्वाचन होस्, हामीले अर्कै गठबन्धनमा थियौँ। अहिले फेरि नयाँ समीकरण, नयाँ गठबन्धन हुँदै नेपालमा राष्ट्रिय सरकार सँगसँगै प्रदेश सरकारहरू नयाँ ढङ्गले नयाँ गठबन्धन बनिराखेको स्थिति छ। यो कठिनाइको बीचबाट हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै कठिनाइको बीचबाट अहिले यो समीकरण बनाउनु भएको छ। देशलाई समृद्धि र सुशासन प्राप्तिको निम्ति यति बेला यो निर्वाचनमा लडिराखेको गठबन्धनसँग अलि असहजता पैदा भइसकेपछि नयाँ गठबन्धन बनेको छ, नयाँ समीकरण बनेको छ। र यो समीकरणले मलाई लाग्छ तब हामी सबैले आशा गर्नुपर्छ, हामी सबैले विश्वास राख्नुपर्छ। हामी तल्लो तहको टोल कमिटीदेखि लिएर वडा कमिटीदेखि लिएर जिल्ला कमिटी, प्रदेश कमिटी सबैले हामीले आशा र भरोसा राख्नुपर्छ कि हाम्रो पार्टी कमिटी, केन्द्रीय कमिटी र सँगसँगै हाम्रा चाहिँ सबै हाम्रो सरकारलाई हामीले भरोसा र विश्वास राख्नुपर्छ कि हामीले सरकारलाई समर्थनको निम्ति, सपोर्टको निम्ति हामीले यहाँ वाइसिएल सङ्गठन पनि बनाउँदैछौँ। र हाम्रो वडा कमिटी सम्मेलन त पहिल्यै भइसकेको थियो र हामीले यो कमिटीलाई अझै व्यवस्थित ढङ्गले सञ्चालन गर्न अघि हाम्रो पूर्ववक्ता साथीले भने जस्तै कि हामीले भर्खरै विधान अधिवेशन सम्मेलन गरेर सकाएका छौँ। हामीले विधान सम्मेलनबाट नयाँ विधान पास गरेर ल्याएका छौँ। त्यो विधानको माध्यमबाट हामीले फेरि पनि नयाँ ढङ्गले पार्टीलाई विस्तार गर्ने कुराहरू हामीले हाम्रो सामु प्राप्त भएको छ। र हामी अझै पनि हाम्रा प्रदेश कमिटी, जिल्ला जिल्ला समन्वय समितिदेखि लिएर सबैबाट अझ योजनाहरू निर्माण गर्दै हामी तल्लो तहसम्म हामीले भाद्र 16 गतेदेखि हामीले एउटा नयाँ जनताको बिचमा माओवादी घर घरमा माओवादी हामीले अभियान सञ्चालन गऱ्यौँ। त्यो अभियानको निरन्तरता हो यो। त्यसले गर्दा यो अभियानलाई तपाईँ हामीले यो निरन्तरताकै बिचबाट हामीले बुझ्न जरुरत छ। र यो अभियान अहिले फेरि नयाँ ढङ्गले अभियानको तयारी भइराखेको छ। पार्टी केन्द्रीय कमिटीले पनि तय गरिसक्नु भएको छ कि हामी सबैजना भोलि आवश्यक पर्दा हाम्रो चाहिँ दोस्रो दुई तहबाट हामीले अभियान सञ्चालन गर्दैछौँ।
त्यसले गर्दा कमरेडहरू भोलि आवश्यक पर्दा हामी तराईको अभियानमा पनि जानुपर्ने हुनसक्छ, तराई भूभाग पनि हाम्रो उपस्थित हुनुपर्ने हुनसक्छ र हामी हिमाली भेग पनि जानुपर्ने हुनसक्छ। हाम्रो वडा कमिटीको साथीहरूले पनि त्यो खालको मनस्थिति बनाउनु आवश्यक छ कि हामीले सबै क्षेत्रको राजनीति, हाम्रो पार्टीको राजनीतिक गतिविधिलाई बुझ्ने र अध्ययन गर्ने र त्यो अध्ययन सँगसँगै हामीले चाहिँ शिक्षा लिएर हाम्रो वडा पार्टी कमिटीलाई साँच्चै हामी हिजो स्थानीय तहमा हामी हारे तापनि हाम्रो जितको नजिक नजिक छ, हामी राम्रो, हाम्रो सङ्गठन राम्रो छ। त्यसले गर्दा यो सङ्गठनलाई सुमजबुत गर्दै तपाईँ हामी अगाडि बढ्नुहुनेछ भन्ने विश्वास राख्दै र हामीले अब यो निर्वाचन के अरे सम्मान हुनुहुने पूर्व जनमुक्ति सेनाका कमान्डर कमरेड सदस्य कमरेडहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै र अब गठित हुने सम्पूर्ण वाइसीएल कमिटीलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दै मेरो संक्षिप्त मन्तव्य यही अन्त्य गर्छु। हस्त लाल सलाम, धन्यवाद।
यस सम्मान तथा प्रमाणपत्र वितरण कार्यक्रमका अध्यक्ष तथा यस वडाका हाम्रो पार्टीका अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि सामाजिक विकास मन्त्री तथा हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड, पार्टीका जिल्ला इन्चार्ज तथा केन्द्रीय सदस्य कमरेड, मञ्चमा आसीन सबै, यसले काम गरेको छैन जस्तो लाग्यो, ब्याट्री सिद्धि अघि यो त्यत्तिकै ठिक होला जस्तो लाग्यो, यो माइकले काम गरेको छैन किन?
हल्ला चाहिँ नगर्नु पछाडिको साथीहरू।
र मञ्चमा आसीन सबै अतिथि कमरेडहरू र सहभागी यस सम्मान तथा प्रमाणपत्र वितरण कार्यक्रममा सहभागी सबै कमरेडहरूलाई म मेरो पार्टीको यस नगर कमिटीको तर्फबाट हार्दिक नमस्कार तथा लाल सलाम व्यक्त गर्न चाहन्छु। धेरै पूर्व वक्ता कमरेडहरूले आफ्ना विचार व्यक्त गरिसक्नु भएको छ, थुप्रै प्रमुख अतिथि विशिष्ट अतिथि बाँकी हुनुहुन्छ र यो कार्यक्रमको सफलताको शुभकामनाका लागि म यहाँ उभिएको हो। अब खोइ कामै गरेन, शुभकामना व्यक्त गर्नको लागि आएको छैन, उभिएको हुँ। त्यस कारणले मैले पनि धेरै धेरै कुराहरू राखिरहनु पर्छ लाग्दैन। म सुरुमा त यो कार्यक्रमको भव्य सफलताको कामना गर्न चाहन्छु र सम्मान प्राप्त गर्नुहुने जनमुक्ति सेनाका योद्धा कमरेडहरू र यस वडाबाट नवनिर्वाचित सबै कमरेडहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो हाम्रो सम्मान र प्रमाणपत्रको कार्यक्रम वास्तवमा यो एउटा इतिहासको अभिलेखन पनि हो। विगतमा हाम्रा धेरै जिम्मेवारीहरूका विषयमा हेलो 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 माइकले अलि हेलो हेलो सानो हल छ, अब अलि इको नभए नै चल्छ जस्तो लागिरहेछ मलाई। हुन्छ नि नभए ल, धन्यवाद धन्यवाद कमरेडहरू। मैले अब धेरै कुरा अलिकति हाम्रो यो विगतमा चाहिँ के प्र्याक्टिस थिएन भने नवनिर्वाचितहरूलाई प्रमाणपत्र दिने चलन थिएन। यसले एउटा वास्तवमा इतिहासको अभिलेखन गर्दछ। यो राम्रै हो। हामी कुन बेला कुन हैसियतमा रह्यौँ, कुन जिम्मेवारीमा रह्यौँ, हामी थुप्रै यहाँ मञ्चमा आसीन नेता कमरेडहरू छौँ। कुनै बेला जिल्ला कमिटीको सदस्य भयो, कुनै बेला विद्यार्थी सङ्गठन, विद्यार्थी मोर्चाको, महिला मोर्चाको, अरू जनवर्गीय सङ्गठनको काम गर्दै आइयो र जिम्मेवारी प्राप्त गर्ने बित्तिकै प्रमाण पनि प्राप्त गरिएको भए त्यो एउटा इतिहास, एउटा चाहिँ अभिलेखको रूपमा रहन्थ्यो। हाम्रो त्यो प्र्याक्टिस सुरु गरेका छौँ। यसमा मलाई यो खुसी पनि लागिरहेको छ र हामीले यसलाई निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। बाँकी अब जनमुक्ति सेनाको रूपमा, योद्धाको रूपमा यो परिवर्तनका लागि लड्नु हुनेहरूले प्रमाणपत्र प्राप्त गरे, सम्मान पत्र प्राप्त गर्ने हुन त यो हामीले विगतमा पनि एउटा अभ्यासको रूपमा गरिरहेका छौँ। उहाँहरूप्रति हाम्रो सम्मान सदैव रहन्छ नै। अहिले यति बेला यो परिवर्तनलाई अपव्याख्या गर्ने, परिवर्तन के पनि होइन, परिवर्तन त्यति सजिलै आयो होला भन्ठान्नेहरूको जमात बढिरहेको छ र यही परिवर्तनमा टेकेर परिवर्तनका उपलब्धिहरूको उपभोग गर्दै परिवर्तनका विरुद्धमा जाइ लाग्ने शक्तिहरू पनि हामीले नजिकै देखिरहेका छौँ। बाध्यतावश अथवा विभिन्न परिस्थितिवश सहकार्य गर्न पनि हामी त्यो बाध्यता पनि आइलागेको छ। यद्यपि यो परिवर्तन त्यति सजिलै प्राप्त भएको होइन। हामीले रगतसँग साटेका मान्छेका जीवनसँग साटिएको यो परिवर्तन हो। त्यस कारणले गर्दा उहाँहरूप्रति उहाँहरूको पसिना र रगतको सम्मान गर्ने कुराहरू वास्तवमै हाम्रो पार्टीले निरन्तर गर्दै आएको छ। यसप्रति पनि मलाई खुसी लागिरहेको छ र अरू धेरै कुराहरू छैन। पार्टी निर्माणको चरणमा छौँ। वास्तवमा पार्टी विगतमा हाम्रो पार्टी सानो आकारबाट बढ्दै बढ्दै युद्धको भुमरीबाट यो परिवर्तनको लागि लड्दै यहाँसम्म आइपुग्दाखेरि हामी सानो पार्टीको पनि अनुभव छ। अनि मुलुकै सबभन्दा ठुलो पार्टी, यस जिल्लाको सबभन्दा ठुलो पार्टीको रूपमा पनि हामीलाई अनुभव छ। र यति बेला चाहिँ पार्टी अलिक कमजोर भएको, अघि अध्यक्षले एउटा कार्यक्रममा भन्नुहुन्थ्यो, हामी प्रकारान्तरले त कम पार्टी, तेस्रो पार्टी अथवा कमजोर पार्टीको रूपमा 32 सिटे भनेर चाहिँ हामीलाई अलिकति अपहेलना पनि गर्छन्। तर देशको नेतृत्व हाम्रै पार्टीले गरिरहेको छ, प्रदेशको नेतृत्व हाम्रै पार्टीले गरिरहेको छ, एजेन्डा र परिवर्तनका हिसाबले नेतृत्व हाम्रै पार्टीले गरिरहेको छ। त्यस कारण हाम्रो पार्टी एक नम्बरकै पार्टी हो भन्ठान्नुपर्छ। अहिले पनि हाम्रो पार्टी एक नम्बरको पार्टी हो। विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, परिवर्तनका लागि लड्ने र पार्टी परिवर्तनलाई संस्थागत गर्ने हिसाबले र मुलुकको नेतृत्व गरिरहेको पार्टी हुनाले हाम्रो पार्टी एक नम्बरकै पार्टी हो। तर फेरि अब तथ्यमा हेर्दा त फेरि हाम्रो पार्टी तेस्रो पार्टी हो, कमजोर पार्टी हो। र नगरको सन्दर्भमा पनि कुनै बेला हामी यो नगरको बलियो पार्टीका रूपमा पनि उदायौँ। 64 सालको चुनाव, त्यसको परिणाम साक्षी छ। र यतिसम्म आइपुग्दाखेरि चाहिँ पार्टी अलिअलि कमजोर भएको, पार्टीलाई फेरि पुरानै अवस्थामा फर्काउने अथवा 64 सालको अवस्थामा फर्काउने चुनौती हाम्रा सामु छ। र अहिलेका युवाहरूलाई पार्टीप्रति आकर्षण गर्ने, एउटा अपिल गर्ने, पार्टीमा किन लाग्ने, युवाहरू माओवादी पार्टीमा किन लाग्ने भन्ने कुराको चाहिँ अपिल गर्नको लागि हामीसँग थुप्रै चुनौतीहरू छन्। नयाँ युवाहरूले माओवादीलाई चिन्दैनन्, माओवादीको हिजोको लडाइँ, हिजोको विरासत, जनयुद्धको त्यो सबै कुराहरू चिन्दैनन्। जनयुद्धले पार लागेको अथवा जनयुद्ध लडेर शान्ति प्रक्रियामा आएकै 2 दशक हुन आँटिसक्यो। त्यसैले गर्दा नयाँ भर्खरका 18-20 का युवाहरूले हिजोको त्यो युद्धको आवश्यकता, युद्धको सहभागितालाई बुझ्न सक्दैनन्। बुझाउनु पर्छ। त्यो बुझाउने कुरा चाहिँ पाठ्यक्रममा लेखेर हुन्छ कि युद्धका वीरगाथाहरू, जनमुक्ति सेनाका वीरगाथाहरू हामीले गाउनै पर्छ। त्यसलाई चाहिँ अलिकति महिमा मण्डन गर्नै पर्छ र त्यसलाई त्यो अलिकति हामीले नै गर्व गर्न सकेनौँ भने, गौरवलाई अलिकति हामीले त्यसलाई स्थापित गर्न सकेनौँ भने मलाई लाग्छ त्यो परिवर्तन, अहिलेको यो परिवर्तनप्रति मान्छेले अपव्याख्या गर्छन् र मान्छेका बुझाइहरूमा जनयुद्धप्रति जसरी अहिले चाहिँ विद्रूपीकरण, राक्षसीकरण, जनयुद्ध र त्यसको उपलब्धिप्रति मान्छेले जसरी अपव्याख्या गरेका छन् उनीहरू चाहिँ हाबी हुन्छन्। त्यस कारणले गर्दा अलिकति हाम्रो काँधमा दायित्व थपिएको छ। म यहाँ अहिले उभिएर बोल्दै गर्दा यो बिचमा पार्टी कमजोर हुनुमा समग्र सबैको जिम्मेवारी छ। पार्टीकै नेताहरूको माथिदेखि तलसम्म हाम्रै कमजोरीले गर्दा पार्टी कमजोर भयो र म पनि त्यसको केही न केही भागीदार छु। र अब फेरि पार्टी बलियो बनाउने जिम्मेदारी पनि हाम्रो काँधमा छ भन्ने मलाई लाग्दछ। र यो पार्टीले मलाई यति बेला यो उपमहानगरपालिका हो, पार्टीले अलिकति जिल्ला, महानगर, उपमहानगरलाई चाहिँ बलियो बनाउनुपर्छ र एउटाले समान हैसियतका साथ अगाडि बढाउनुपर्छ भन्ने बुझाइका साथ यति बेला अलिक बढी महत्त्व दिएर हिजो विवेक राईले नै धेरै समय नगरको इन्चार्जको रूपमा नेतृत्व गर्नुभएको छ। उहाँले थुप्रै मेहनत गर्नुभयो पार्टीलाई निर्माण गर्न, यो हेटौँडा उपमहानगरमा बलियो पार्टी निर्माण गर्नको लागि थुप्रै पसिना बगाउनु भएको छ, मेहनत गर्नुभएको छ। र यति बेला अलिकति त्योभन्दा माथिल्लो कमिटीबाट नेतृत्व गर्दा जायज हुन्छ भन्ने पार्टीले ठम्म्याएर मलाई यहाँको चाहिँ इन्चार्जसिपको रूपमा त्यो भूमिका प्रदान गरेको छ। मैले त्यसलाई अन्यथा मानेको छैन। अब यो यसको महत्त्व बढेको पार्टीको केन्द्रले उपमहानगरको महत्त्वलाई अझ बढी बुझ्यो। महानगरपालिकालाई पनि उत्तिकै महत्त्वका साथ अब पार्टी निर्माणमा अगाडि बढाउनुपर्छ भन्ने ठान्यो, सायद मलाई जिम्मेवारी दिएको छ। र अब मलाई यो पार्टी नगरमा, हेटौँडा उपमहानगरमा पार्टी निर्माणको क्रममा अलि अभियानको रूपमा, अलि बलियो पार्टी बनाउने अभियानको रूपमा लैजाने एउटा चुनौती मलाई छ। यहाँहरूले साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ। मलाई थुप्रै फोनहरू आएका छन्, थुप्रै फोनहरू मार्फत बधाई आएका छन्। कतिपयले अब अस्ति नै तपाईँ जिल्लाको सह इन्चार्ज भएको, अस्ति नै तपाईँ जिल्लाको सेक्रेटरी चलाएको, अनि अहिले आएर नगरको इन्चार्ज भनेर पनि भनेका छन्। यद्यपि कति बेला नगर इन्चार्ज हुने, कति बेला गाउँपालिकाको इन्चार्ज हुने, कति बेला वडाको इन्चार्ज हुने, त्यो कुरा, त्यो जिम्मेवारी भूगोल सानो ठुलोले केही अर्थ राख्दैन। आफूलाई दिएको जिम्मेवारी पुरा गर्ने र पार्टी बलियो बनाउने कुरा प्रमुख हो भन्ने मलाई लाग्दछ। मलाई चुनावको क्रममा गढीको 4 नम्बर वडा हेर्न पठाएको थियो, गइयो हेरियो, हेरे हेरे भइयो, चुनाव त हारियो होइन, तैपनि जिम्मेवारी ओडाको थियो, खुसी साथ गइयो। यो अभियानको क्रममा बागमती गाउँपालिका, ललितपुरको बागमती गाउँपालिकामा पठायो, त्यहाँ अभियान सञ्चालन गरियो, केही न केही उपलब्धि हासिल गरिएको छ। त्यसमा नि खुसी नै। अहिले उपमहानगरपालिकाको जिम्मेवारी छ। हिजो मैले गाउँपालिकाको बागमती गाउँपालिकाको जिम्मेवारी लिँदै गर्दा अभियानमा त्यही छिमेकी पल्लो कोन्जोसम गाउँपालिकाको इन्चार्ज चाहिँ अनुसरी घरती हुनुहुन्थ्यो। पार्टीको थायी कमिटी हो, पूर्व सभामुख हो, अहिले एउटा मै सरको एउटा पालिकाको इन्चार्ज हुनुभयो, म यतापट्टिको इन्चार्ज भएँ, के फरक पर्यो पनि भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा यो जिम्मेवारी हो र यहाँ मैले राम्रो गर्न सकेँ भने मलाई लाग्छ म त्यसै पनि स्थापित हुन्छु, हाम्रो पार्टी त्यसै स्थापित हुन्छ। पार्टी बलियो भयो भने म पनि बलियो हुन्छु, मेरो नि इज्जत बढ्छ। अब म ठुलै नेता भएर पार्टी चाहिँ साँगुरिँदै साँगुरिँदै सानो भएर गयो भने त्यो के अर्थ छ र? त्यस कारणले गर्दा मलाई लाग्छ यो ठुलो एउटा मलाई पार्टीले दिएको जिम्मेवारीलाई गर्वको महसुस गर्दै पार्टी निर्माणमा लाग्ने र यहाँको साथ सहयोग प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। अब हिजोको जस्तो सजिलो छैन हाम्रो पार्टीलाई। हाम्रो पार्टी सरकारमा आयो भने यो गरिन्छ, हाम्रो पार्टी सरकारमा आयो भने उद्योग कल कारखाना खोलिन्छ, युवालाई रोजगारी दिलाइन्छ, विदेश जानबाट रोकिन्छ, यति विकास निर्माण गरिन्छ भनेर भन्न सजिलो थियो। अब अहिले त सरकारमै छ, सङ्घीय सरकारको नेतृत्व हाम्रै पार्टीले गरिरहेको छ, प्रदेश सरकारको नेतृत्व हाम्रै पार्टीले गरिरहेको छ, पालिकाहरूमा स्थानीय सरकारको नेतृत्व हाम्रै पार्टीले गरिरहेको छ। अब हामीलाई सरकार आयो भने यसो गर्छौँ त्यसो गर्छौँ भन्ने छुट छैन, अब गरेर देखाउनु पर्ने बेला छ। वास्तवमा हाम्रो पार्टीले गरेर देखाउँदै आएको छ। सुशासनको क्षेत्रमा हाम्रो पार्टीको सरकार बनिसकेपछि अघि यहाँ ललित ढलानले थुप्रै भनिसक्नु भएको छ, धेरै मान्छेहरू जेल गए, थायी कमिटी, पोलिट ब्युरोका अथवा मन्त्री भइसकेका बहालवाला मन्त्रीहरू, सांसदहरू भटाभट जेल गए। यो सम्भव थिएन नि जो पाए त्यही पार्टीको नेतृत्वमा। र अहिले पनि त्यो क्रम जारी छ। हाम्रै पार्टीकै नेता किन नहोस्, सरकारले समाउँदै होइन गल्ती कमजोरी गरेको छ भने छुट दिनुहुन्न भन्ने मान्यताका साथ त्यो सरकारको नि मान्यता छ। र यस्तो छ कि अरू पार्टीमा चाहिँ मलाई लाग्छ महरा जसरी अरू पार्टीका नेता पक्राउ परेको भए यहाँ देशभरि मसाल जुलुस निस्किसक्थ्यो, तर हाम्रै पार्टी त्यस्तो पार्टी हो, गल्ती गरेको छ भने छोड्नुहुन्न। हाम्रो पार्टीले का नेताले यस्तो पार्टीको बदनाम गर्ने, रगतसँग साटिएको, बलिदानसँग साटिएको चाहिँ यो व्यवस्था, यो परिवर्तन, हाम्रो नेता बिग्रिने कहाँ पाइन्छ भनेर सबभन्दा बढी गाली गर्ने हाम्रै कार्यकर्ताहरू छन् कि। हाम्रा नेतालाई गल्ती कमजोरी गर्दा गाली गर्न अरू आउनु पर्दैन, काङ्ग्रेस एमाले सडक तताउनु पर्दैन, हाम्रै पार्टीका कार्यकर्ताले सबभन्दा पहिला सडकमा जुलुस निकाल्छन्, कारवाही गर्नुपर्छ भनेर। त्यसैले गर्दा अरूभन्दा फरक छ हाम्रो पार्टी र कसैलाई पनि छोड्दैन भन्ने एउटा चाहिँ उद्घोष हाम्रो पार्टीले दिइरहेकै छ। र केही न केही सुशासनको क्षेत्रमा अनि विकास निर्माणको क्षेत्रमा, परिवर्तनका पक्षमा, आर्थिक मन्दी, आर्थिक यति बेला देशैभरि आर्थिक रूपमा जो सङ्कट परेको छ, सङ्कटलाई पार लगाउनको लागि हाम्रो पार्टीको नेतृत्व, सरकार, अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीले राम्रो प्रयत्न गर्नुभएको छ। र मलाई लाग्छ यो त गयो, श्रीलङ्काको मोडलमा गयो, अब देश टाट पल्ट्यो, अब नेतालाई कुट्न बाँकी छ, अब चाहिँ ए उत्पात भइसक्छ भन्दै थिए। तर देशलाई फेरि आर्थिक लयमा फर्काउने, देशलाई ट्र्याकमा फर्काउने काम त भएको छ। त्यस कारणले गर्दा अब सुधारको बाटोमा छ सर यो देश। अब आर्थिक रूपमा त्यस्तो पलायन भनौँ, आर्थिक दिवालिया हुने स्थितिबाट मुक्त छ र देश अब बिस्तारै सुधारको चरणमा छ। त्यो हाम्रै नेतृत्व सरकारले गरे हो। त्यसले हामीलाई गर्वका साथ हामीले यो यो काम गऱ्यौँ भन्नको लागि पनि थुप्रै एजेन्डाहरू छन्। अनि सबभन्दा बढी यो परिवर्तनको लागि लडेको, यो परिवर्तनलाई ल्याएको अरूले त उपभोग गरिरहेका छन्। र त्यसो भएको हुनाले नि एजेन्डाका हिसाबले पनि सबभन्दा पार्टी सबभन्दा राम्रो गर्ने, राम्रो गरेको पार्टी यही हो। अनि यही पार्टीमा चाहिँ मान्छेहरू छोड्दै हिँड्ने, पार्टी कमजोर हुँदै हिँड्ने कसरी हुन्छ? त्यो हुन सक्दैन। फेरि छोडेकालाई फर्काउने, पुराना साथीहरूलाई फर्काउने, फेरि एकताबद्ध गर्ने, अरू पार्टीहरूसँग ध्रुवीकरण, एकीकरण गर्ने। र अहिले सुन्दैछु विप्लवसँग एउटा समाजवादी मोर्चा त छँदैछ, पार्टी एकताको अगाडि बढिरहेको छ। अब अहिले एमालेसँग सहकार्य अगाडि बढ्यो, नयाँ गठबन्धन हुँदै भोलि पार्टी चुनावी तालमेल हुँदै पार्टी एकतासम्म पुग्ने र हिजोका गल्ती कमजोरीहरूलाई बिर्सेर अब त्यस्ता गल्ती कमजोरी नगर्ने, त्यो एउटा प्रायश्चितको भावना मलाई लाग्छ पार्टी एमाले पार्टीको नेतृत्वमा पनि पलाएको छ। र अब हाम्रो पार्टीले पनि सहकार्य तालमेल हुँदै पार्टी एकतासम्म लैजाने जमर्को गरिरहेको छ। अरू बाबुराम भट्टराईको पार्टीबाट पनि एकताको प्रक्रियामा आउने क्रम चलेको छ। गङ्गानारायण श्रेष्ठ, महेन्द्र राय यादवहरू पार्टी एकतामा आउन हतारो गरिरहनु भएको छ। मलाई लाग्छ बाबुराम भट्टराई पनि ढिलो चाँडो आइ नै हाल्नुहुन्छ। गर्दै हिजोका साथीहरू, हिजोका सहयात्री दलहरू एक ठाउँमा आउने र अरू पनि समाजवादी पार्टीहरूलाई, वामपन्थी पार्टीहरूलाई लिएर आउने र एउटा ठुलो पार्टी निर्माण गर्ने, यो मुलुकको नेतृत्व गर्न सक्ने एउटा ठुलो पार्टी निर्माण गर्ने चरणमा हामी पुग्छौँ। मलाई लाग्छ त्यो देखिँदैछ कि त्यो वातावरण बनिरहेको छ। त्यस कारणले सबै साथीहरूलाई फर्काउँदै एकताबद्ध बनाएर नगरको, विशेष गरी उपमहानगरको पार्टीलाई फेरि हाम्रो पार्टी सबभन्दा बलियो र भरपर्दो पार्टी, विश्वासिलो पार्टी बनाउने चुनौती सामना गर्न हामी सक्छौँ। त्यो यहाँहरू सबै साथीहरूलाई फेरि एकपटक हातेमालो गर्दै अगाडि बढौँ र हाम्रो पार्टीलाई यो हेटौँडा उपमहानगरमा सबभन्दा बलियो पार्टी बनाऊँ। त्यसको नेतृत्व गर्नको लागि म आएको छु, मैले साथ पाउनेछु। यहाँहरूको साथले अगाडि बढ्ने जमर्को साथ त्यो प्रतिबद्धता समेत व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
शुभकामना मन्तव्य राख्ने क्रममा यसै जिल्लाका जिल्ला इन्चार्ज विजय गौतमज्यूलाई म आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड। जनमुक्ति सेनाका कमरेडहरूलाई सम्मान गर्ने, वडा पार्टीका निर्वाचित कमिटीलाई प्रमाणपत्र वितरण गर्ने र वाइसिएलको भेला गर्ने एउटा संयुक्त कार्यक्रम आयोजना भएको छ। यो कार्यक्रमका अध्यक्ष कमरेड ड्यासमा आसीन हाम्रो पार्टीका केन्द्रीय सदस्य, निवर्तमान जिल्ला इन्चार्ज एवं सामाजिक विकास मन्त्री, बागमती प्रदेश सरकारका सामाजिक विकास मन्त्री आजका प्रमुख अतिथि कमरेड, त्यसै गरी ड्यासमा आसीन पार्टी केन्द्रीय सदस्य, यसै उपमहानगरका इन्चार्ज कमरेड, त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुख कमरेड, पार्टी जिल्लाका सचिव कमरेड लगायत प्रदेशका नेता कमरेडहरू, त्यसै गरी जिल्ला समितिका नेता कमरेडहरू र उपस्थित सबै कमरेडहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। हामी यो कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। धेरै विषयहरू राख्नु छैन, धेरै विषयहरू आइसकेको छ। म केही संक्षेपमा केही कुराहरू मात्रै म उद्धृत गर्न चाहन्छु। कमरेड माओले भन्नुभएको थियो, नयाँ विचारलाई नेतृत्व गर्नका निम्ति नयाँ सङ्गठन चाहिन्छ। हिजो एउटा समय थियो, सङ्घर्षको पेचिलो क्षण थियो, त्यो बेलामा हामीसँग एउटा खालको सङ्गठनात्मक सिद्धान्त थियो। त्यो सङ्गठनात्मक सिद्धान्तमा हामी अगाडि बढ्दै गर्दा हामीले क्रान्तिलाई एउटा नयाँ ठाउँमा पुर्यायौँ। यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गऱ्यौँ, त्यसलाई संस्थागत गऱ्यौँ। त्यहाँबाट यहाँसम्म आइपुग्दा हामी माओवादीहरू नयाँ नयाँ प्रयोगहरू गर्दै आएका छौँ। सङ्गठनको क्षेत्रमा भन्नुहुन्छ भने हामीले नयाँ नयाँ प्रयोगहरू गरेका छौँ। कहिले 5000को केन्द्रीय समिति पनि हामीले बनाएका छौँ, कहिले 99को केन्द्रीय समिति पनि बनाएका छौँ, कहिले चाहिँ 200को केन्द्रीय समिति पनि बनाएका छौँ। यसरी हामीले नयाँ नयाँ प्रयोगहरू गर्दै आइराखेका छौँ। यसो गर्दा यो किन भइराखेको छ त भन्दा हामी वैज्ञानिक पार्टी हुनुको नाताले, हामी मार्क्सिस्ट पार्टी हुनु भनेको हामी अलि वैज्ञानिक हुने कुरा हो। हामी वैज्ञानिक हुने भनेको त्यो नयाँ विचारलाई कसरी नेतृत्व गर्न सकिन्छ, त्यो नयाँ विचारलाई कसरी समाजमा स्थापित गर्न सकिन्छ भनेर हामी अगाडि बढ्न कोसिस गरिराखेका छौँ। हामी 64 सालमा हामीले जुन एउटा नयाँ तागत यो मुलुकमा देखाएका थियौँ, हामी एकचोटि फेरि माओवादीहरू जुर्मुराएर त्यो ठाउँमा पुग्न खोजिराखेका छौँ। हामीले हाम्रो पार्टीलाई त्यो ठाउँमा लैजान खोजिराखेका छौँ। हिजो जति बेला माओवादी पार्टी यो देशको शक्तिशाली पार्टीको रूपमा थियो, त्यति बेला यो मुलुकमा राजनीतिक परिवर्तन भयो। आज हामी सङ्ख्यात्मक हिसाबले हेर्दा हामी यो मुलुकको सबैभन्दा शक्तिशाली पार्टी त छैनौँ, तर आज विचारका हिसाबले, मैले भनेको यो नयाँ विचारका हिसाबले हेर्नुहुन्छ भने हामी आज पनि एक नम्बर पार्टी छौँ। अघि मात्रै अध्यक्ष कमरेड प्रचण्डले हाम्रो कार्यक्रममा सम्बोधन गर्दै भन्नुभएको थियो, तपाईँहरूले सुन्नुभयो होला, हामी विचारका हिसाबले, हामी राजनीतिका हिसाबले, हामी नेतृत्वका हिसाबले हामी अहिले पनि एक नम्बर पार्टी छौँ। तर यो एक नम्बर पोजिसनलाई हामीले अब सङ्गठनमा, जनतामा, मतमा कसरी ढाल्ने भन्ने हाम्रो एउटा चुनौती छ। यो चुनौती पुरा गर्न सक्यौँ हाम्रो कार्यकाल सफल हुन्छ। यो चुनौतीलाई पुरा गर्न सकेनौँ भने हाम्रो कार्यकाल सफल हुँदैन। त्यस कारणले गर्दा निर्वाचित कमरेडहरूलाई अथवा वाइसिएलमा निर्वाचित हुँदै गर्नुभएका कमरेडहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूको सफलताको मापक यो 11 नम्बर वडामा तपाईँहरूले बनाउने पार्टीको आधारमा हुनेछ। यो 11 नम्बर वडामा तपाईँले उठाउने एजेन्डाको आधारमा हुनेछ। यो 11 नम्बर वडाका जनताहरूले भन्ने महसुस गर्ने, उनीहरूले महसुस गर्ने त्यो विचारको आधारमा हुनेछ। यसको आधारमा हाम्रो सफलताको मापन हुनेछ। हामी सबैको सफलताको मापन यसै यसै गरी जाने हो भने, यसै यसै गरी जोड्दै जोड्दै लैजाने हो भने 64 फेरि फर्कनका निम्ति धेरै टाढा जानुपर्ने अवस्था छैन। किनकि तपाईँ हामीलाई थाहा छ, यति बेला अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा वर्तमान सरकारले सुशासनको क्षेत्रमा एउटा नयाँ आयाम स्थापित गरेको छ। यो मुलुकमा एउटा भाष्य थियो, यो मुलुकमा के थियो भन्दा जे गरे पनि सेटिङ गर्दाखेरि कसैले केही गर्न सक्दैन, एउटा भाष्य थियो। ठुलाहरूलाई कानुन लाग्दैन, यो मुलुकमा स्थापित थियो। हिजो पञ्चायतमा स्थापित थियो, बहुदल कालमा स्थापित थियो, हिजो हामीले भनेको संक्रमण कालमा पनि यो कुरा स्थापित थियो। तर नयाँ संविधान आएर एउटा नयाँ ठाउँमा पुग्दै गर्दा अध्यक्ष कमरेड प्रचण्ड यो देशको प्रधानमन्त्री हुँदै गर्दा हामीले त्यो भाष्यलाई बदलेका छौँ। हामीले भनेका छौँ कानुनको नजरमा कोही ठुलो या सानो हुँदैन, गल्ती गरेको छ भने ढिलो या चाँडो मान्छे पक्रिन्छ या कठघरामा उभिन्छ। यो कुरा कसले स्थापित गर्यो? हामीले गाउँ गाउँमा गएर घर घरमा गएर भन्न सक्नुपर्छ। यो कुरा सामान्य कुरा होइन। हाम्रो मुलुक बनाउने कुरा गर्दै गर्दा हामीले भनेका छौँ, हामीले देखेका छौँ, हाम्रा पाइला पाइलामा जसरी भ्रष्टाचारहरू देखिराखेका छौँ, पाइला पाइलाको भ्रष्टाचारलाई अन्त्य नगरिकन यो मुलुक बनाउन सम्भव छैन। त्यस कारणले गर्दा अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्री भएको दिन घोषणा गर्नुभएको थियो, मेरो एक सूत्री एजेन्डा सुशासन, सामाजिक न्याय र समृद्धि। यो यात्रामा, यो नयाँ विचारमा अगाडि बढ्ने क्रममा हाम्रो पार्टीलाई पनि हामीले त्यही ढङ्गले लैजान जरुरी छ, त्यही ढङ्गले गोलबद्ध गर्न जरुरी छ। म सबै कमरेडहरूलाई के अनुरोध गर्न चाहन्छु भने यही विचारको वरिपरि एकचोटि हामी घर घरमा जाउँ र गोलबद्ध गरौँ। आज शङ्कर राउत कमरेडहरू हाम्रो पार्टीमा घरमा फर्काउनु भएको छ, बीचमा केही समय बाहिर जानुभएको थियो। घर फर्क अभियान मात्रै मकवानपुरमा हामीले स्थापित गर्ने हो भने हाम्रो 64 फर्किनका निम्ति कुनै गाह्रो छैन। हामीले भनौँ एकचोटि घर फर्कौँ, यो मुलुक बनाउने कुरा हाम्रो भविष्य, हाम्रो सन्ततिको भविष्यको कुरा हामीले हाम्रो वर्तमानमा हामीले के गर्छौँ भन्ने कुरामा निर्धारण हुनेवाला छ। त्यस कारणले गर्दा त्यो ढङ्गको एउटा नयाँ सङ्कल्प, नयाँ अठोट यति बेला पार्टीले खोजिराखेको छ, हामीमा खोजिराखेको छ, तपाईँहरूमा खोजिराखेको छ, हामी सबैमा खोजिराखेको छ। त्यस कारणले गर्दा यसको महत्त्वलाई तपाईँ सबै कमरेडहरूले हृदयङ्गम गर्नुहुनेछ, मलाई यो विश्वास लागेको छ, यो विश्वास जागृत भएको छ। एकचोटि फेरि हामी सबैले सङ्गठन हाम्रो जसरी अलिअलि भुत्ते भइराखेको छ, लेनिनले भन्नुभएको थियो हाम्रो सर्वहारा वर्गसँग सङ्गठनभन्दा अर्को विकल्प हुँदैन, सङ्गठन नै त्यो जादुगरी हतियार हो हाम्रो परिवर्तनको निम्ति भन्नुभएको थियो। हाम्रो त्यो जादुगरी हतियार सङ्गठनलाई एकचोटि तिखारौँ, धारिलो पारौँ, अलिअलि खिया लागेको होला, अलिअलि चाहिँ धार लगाउनु पर्ने भएको होला, त्यो गरौँ। त्यति गर्न सकियो भने हामी कसैको बैशाखी टेक्नुपर्ने हुँदैन। हाम्रो विचारले, हाम्रो नेतृत्वले, हाम्रो राजनीतिले जसरी आज मुलुकलाई अगाडि बढाइराखेको छ, हाम्रो सङ्गठनले एकचोटि फेरि मुलुकलाई अगाडि लैजाने हामीले देखिराखेका छौँ। त्यो दिन धेरै टाढा छैन। त्यसका निम्ति सबै कमरेडहरू त्यही ढङ्गले चाहिँ गोलबद्ध हुनुहुनेछ। त्यसै गरी हाम्रा सबै सामाजिक मुद्दाहरूलाई पनि हामीले त्यही ढङ्गले गोलबद्ध गर्नेछौँ। चाहे भूमिको समस्याको विषय होस् अथवा रोजगारीको विषय होस् अथवा शिक्षाको, स्वास्थ्यको विषयहरू हुन्, ती सबै विषयहरूलाई त्यो ढङ्गले गोलबद्ध गर्नेछौँ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार कहाँ के सकिन्छ, हाम्रो ढुकुटी त्यति धेरै ठुलो पनि छैन, हाम्रो ढुकुटी सानै छ। त्यो ढुकुटीबाट के कति सकिन्छ त्यही ढङ्गले एउटा मेहनत गरौँ र मुलुकलाई बढाउने सङ्कल्प गरौँ। त्यसका निम्ति फेरि पनि तपाईँ कमरेडहरूलाई शुभकामना भन्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यस सम्मान एवं प्रमाणपत्र वितरण कार्यक्रमका अध्यक्ष ग्रहण गरिराख्ने उपमहानगरपालिका 11 नम्बर वडा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड र यसैगरी यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिराख्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला इन्चार्ज कमरेड र यसैगरी उपमहानगरपालिकाका इन्चार्ज कमरेड र यसैगरी जिल्लाका जिल्ला सचिव कमरेड र यसैगरी बागमती प्रदेश नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिवालय सदस्य कमरेडहरू र जिल्ला कमिटीका जिल्ला समितिका कमरेडहरू, यसैगरी नगर पार्टीका पार्टी अध्यक्ष कमरेड, नगरका उपाध्यक्ष कमरेडहरू, एकीकृत शिक्षक संगठन केन्द्रीय सदस्य कमरेड र प्राध्यापक सङ्घका बागमती प्रदेशका अध्यक्ष कमरेड र उपस्थित सम्पूर्ण कमरेडहरूमा क्रान्तिकारी अभिवादन। यसैगरी यो सम्मान प्रमाणपत्र वितरण कार्यक्रममा यहाँहरू सहभागी भई यो कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न यहाँहरू आउनुभयो। अलिकति यहाँ 11 नम्बर वडाको पार्टी जति छ त्यति यहाँ उपस्थित भइराखेको छैन। आज दुईटा कार्यक्रम जुधेको कारणले गर्दाखेरि पनि हामीलाई अलिअलि कठिनाइ भएको थियो, तपाईँहरूलाई पनि त्यही भयो होला जस्तो लाग्छ। अनि अब जे भए पनि कार्यक्रम राख्नु हो, धेरै राम्रो कार्यक्रम हो यो। यो कार्यक्रमले ऊर्जा नै भर्छ, यो कार्यक्रमले सङ्गठन निर्माण नै गर्छ र यो कार्यक्रमले पार्टीलाई उत्साह नै भर्छ, अगाडि नै बढाउँछ। त्यसको लागि 11 नम्बर वडा पार्टी कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु र यसलाई अलि व्यवस्थित गराउने, लैजाने, क्रियाशील रूपमा सक्रिय बनाउनको लागि हामीले वडालाई पक्कै पनि नमुना वडा निर्माण गर्नुको लागि यहाँहरूको नेतृत्व परिपक्वता छ भन्ने यसैले जनाउँछ। तर यतिले मात्रै पुग्दैन, यसलाई अलिक सशक्त बढाउनु पर्ने हुन्छ। र म यहाँहरूको माझमा के भन्न चाहन्छु भने अब अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राष्ट्रिय राजनीतिमा हेर्नुभयो भने हामी धेरै अगाडि छौँ र विचारको हिसाबले हेर्नुभयो भने पनि हामी धेरै अगाडि छौँ। अनि कार्यान्वयनको क्षेत्रमा हेर्नुभयो भने हामी कार्यान्वयन गर्न इमान्दार पनि छौँ, तर अहिलेको परिस्थिति अनुसार अलिअलि अल्छी भएको चाहिँ छ, अलि हाम्रो सक्रिय पुगेको छैन। यसो भन्दा चित्त दुख्न सक्छ, चाहे म होस्, चाहे जोसुकै होस्, जेसुकै होस्, यतिले पुग्दैन। अब यसलाई अलिक बढाउनुपर्छ। म मेरो आफ्नो ठाउँबाट बढाउने कुरा र अरू सशक्त ढङ्गले हामी सबैले एकजनाले हुँदैन, यो कमिटी सशक्त ढङ्गले लाग्नुपर्छ। र जहाँसम्म लाग्छ अहिले हामीलाई त्यति असहज छैन। पार्टीभित्र पार्टी सञ्चालन गर्नको लागि पनि तपाईँहरूमा त्यति धेरै असहमतिहरू छैन, विचारको हिसाबले पनि असहमति छैन, सङ्गठनको हिसाबले पनि असहमति छैन र राष्ट्रिय राजनीति हिसाबले पनि हामी टाउको निहुर्याउनु पर्ने छैन। अनि जिल्लाको राजनीतिक सन्दर्भमा पनि टाउको निहुर्याउनु पर्ने हाम्रो अगाडि केही पनि छैन। भनिसकेपछि हामी सशक्त ढङ्गले अगाडि बढाउने, हाम्रो मिसन 84मा जित्ने भन्ने कुरा मात्रै ठुलो होइन, हाम्रो मिसन पार्टी निर्माण गर्ने। जब पार्टी निर्माण हुन्छ, जब पार्टी निर्माण गरिसकेपछि यो समाज रूपान्तरण गर्ने, यो समाजलाई नयाँ ढङ्गले नेतृत्व गर्न सक्ने पार्टीले मात्रै गर्छ, व्यक्तिले होइन। त्यस कारणले गर्दाखेरि हामी क्रियाशील बनाऊँ, अगाडि बढाउँ, यही शुभकामना व्यक्त गर्छु। र अहिले पक्कै पनि एउटा भ्रम छर्ने कोसिस गरिराखेको छ र भ्रम के हो भन्नुहुन्छ भने अब कतिपय कुरा चाहिँ विचारले मात्रै सही ठाउँमा पुर्याउँछ भन्ने कुरा चाहिँ अहिलेको सरकारको नेतृत्व गर्ने हाम्रो पार्टीको श्रद्धेय कमरेड अध्यक्ष अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको र खेल्नु भएको भूमिकाले जनाउँदछ, अरूले होइन। सही विचारले सही ठाउँमा पुर्याउँछ, सही नेतृत्वले सही ठाउँमा पुर्याउँछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। यसलाई यो चाहिँ हामीले हिजो मार्क्सवाद पढ्दै गर्दाखेरि हामीले निर्देशन दिँदै गर्दा यो चिजलाई हामीले शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि हो त भन्ने हामीलाई लाग्थ्यो भने अहिले पुष्टि भएको कुरा चाहिँ हामी सामु छर्लङ्ग छ। भनिसकेपछि यो देशमा अहिले एक किसिमको आर्थिक मन्दीको कुरालाई लिएर एक ढङ्गको प्रचार गरिराखेको छ। तर अस्ति अहिले भर्खर आज भर्खर यहाँहरू हामी सबैले सुन्यौँ, हामीले मात्रै भन्दाखेरि के हो भन्ने लाग्थ्यो तपाईँ हामीलाई, र अहिले अध्यक्ष प्रचण्डले नै भन्नुभएपछि हामी सबै छर्लङ्ग भयो। हामीलाई त लागेकै थियो भित्रभित्र हाम्रैले गर्छ भन्ने कुरा, तर अहिले समग्र यो यो राज्य निर्माणको सन्दर्भमा एकपछि अर्को यो चाहिँ के भन्छ, पार्टीले भन्ने कुरा एउटा, दोस्रो कुरा राज्य निर्माणको सन्दर्भमा निजी पुँजीपतिहरूले भन्ने एउटा गर्दाखेरि अहिले अलिकति सास आएको, साथ दिएको, पुष्टि भएको अनि उहाँ आफैले अघि भन्नुभयो। भनिसकेपछि यो देशलाई हाँक्नको निम्ति पार्टीलाई मात्रै होइन, यो देशलाई चलाउनको लागि विचारले चलाउने रहेछ भन्ने कुरा पुष्टि हुन्छ। अब समृद्धितिर अनि सुशासनतिर अगाडि बढ्ने कुरा लक्ष्य हो। त्यो लक्ष्य अनुरूप जहाँसम्म लाग्छ हामीले देखेको कुरा, हाम्रो पार्टीले गरेको कामलाई हामीले यो पुँजी हो, यसलाई बोकेर हामी जनताको माझमा जाउँ, जनताको बिचमा जाउँ, जनतालाई हामीले बुझाउँ। जनतालाई हामीले बुझाउन सकेको छैन र जनतालाई हामीले स्पष्ट भन्न सकेको छैन र नसक्दाखेरिमा कहिलेकाहीँ हामी आफै निरीह भएको हो कि पुष्टि हुन्छ। त्यस्तो गर्नु हुँदैन, किनभने ओडाको पार्टी कमिटीको सदस्य जो प्रमाणपत्र लिनुहुन्छ त्यो प्रमाणपत्र लिइसकेपछि तपाईँ हामी सशक्त कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तपाईँ चाहिँ जुझारु कार्यकर्ताको रूपमा स्थापित हुन्छ। स्थापित हुँदै गर्दाखेरि तपाईँले विचारको निर्माणमा होस्, सङ्गठन निर्माणमा होस् र त्यहाँको विकृतिको अन्त्य गर्न होस् र सुशासन कायम गर्न होस्, जे भनौँ त्यसको नेतृत्व हामीले टोलबाट, आफ्नै टोलबाट, आफ्नै घरबाट, आफ्नै चाहिँ ओडाबाट गर्नुपर्छ। यो नेतृत्व तपाईँ हाम्रो हो, अरूको होइन, बाहिरबाट हुँदैन, हामीले नै गर्ने हो। अनि कतिपय कुरामा चाहिँ हामी आफैले, मैले भने हामी सक्षम बन्नको लागि हामी अलि सक्रिय बन्नुपर्छ। पहिला हामी रात दिन खट्थ्यौँ, हामी यति धेरै खट्थ्यौँ, हामीलाई दुश्मनले मारिहाल्छ अनि भात खाने बित्तिकै हिँड्न पर्थ्यो। अनि त्यसपछि हाम्रो लक्ष्य हुन्थ्यो 2 महिनापछि के गर्ने, अनि त्यसपछि गएर त्यति बेला पनि अभियान हुन्थ्यो, अहिले पनि अभियानको रूपमा त सञ्चालन छ, तर त्यति बेला सक्रियपूर्वक अगाडि बढ्थ्यौँ र पार्टी बन्थ्यो। यस्तो पार्टी बन्थ्यो कि ज्यान फालेर यो देशको परिवर्तनको लागि कुनै परवाह नगरिकन हिँड्नेहरू जनमुक्ति सेनालाई अहिले सम्मान गर्दै हुनुहुन्छ। भनेदेखि हामीसँग लोभ थिएन, लालच थिएन, हामीसँग बार्गेनिङ पनि थिएन, हामीसँग कुनै मापदण्ड पनि थिएन, मेरो भविष्य खोइ भन्ने पनि थिएन। राजनीति मुक्ति बिना यो देश मुक्ति हुँदैन, यो देशको मुक्ति बिना हामी कसैको मुक्ति हुँदैन। हामीले मात्रै यति बोकेर हिँडेको हो। यति बोकेर हिँड्दै गर्दाखेरि अहिले हामीलाई लाग्छ यो समाजमा प्रश्न उठिराखेको छ, हाम्रै जनमुक्ति सेनाका कमरेडहरू, हाम्रै चाहिँ कमरेडहरूले के भनिराख्नु भएको छ भने हामीले के पाए, हामीले के पाए? एकाध कमरेडहरूले मन्त्री पाए, सांसद पाए, अहिले वार्डको अध्यक्ष पाए, अनि गाउँपालिका अध्यक्ष पाए, उपाध्यक्ष पाए, कसैले नियुक्ति पाए, अनि हामीले के पाए, यो प्रश्न गर्छ। म के भन्न चाहन्छु भने हामीले यति ठुलो सङ्घर्ष गरेको, आफूले गरेको कुरालाई चाहिँ कहिले पनि भुल्नु हुँदैन। त्यो कर्तव्य मैले यति धेरै गर्यो भन्ने कुरा चाहिँ हामीले गर्वका साथ भन्न सक्नुपर्छ। पाउने कुरा पाउँदै गयो, अझै पाउँदै हुन्छ। यो निरन्तर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी अझै एक नम्बर पार्टी बनाउनको निम्ति पार्टी अध्यक्षले उद्घोष गरिसक्नु भएको छ। कार्यक्रम पनि त्यही ढङ्गको बनाउनु भएको छ। अस्ति भर्खर नेपाल कम्युनिस्ट पार्टी माओवादीमा सङ्गठन संरचना सुधारको लागि विधान सम्मेलन गर्यो। अब महाधिवेशनबाट यो विधान लागू हुँदै जान्छ। भनिसकेपछि अब हामीले सोच्नुपर्ने के हो, अब अगाडि बढ्ने कुरा त अगाडि बढ्दाखेरि त बढ्दो रहेछ भन्ने कुरा अहिलेको नेतृत्वले पुष्टि गर्छ। भनिसकेपछि अब तपाईँहरूको माझमा के राख्न चाहन्छु भने अहिले गणतन्त्र, लोकतन्त्र, सङ्घीयता ल्याउने हामी जस्तै व्यक्तिहरू लडेर प्राप्त भएको यो सम्पत्ति हो नि, यसलाई हामीले गर्वका साथ म लडेर ल्याएको हुँ। मैले पनि यो गणतन्त्र ल्याउनुमा यति धेरै रगत बगायो अथवा घाइते भए, अपाङ्ग भए, बेपत्ता भए, शहीद भए र दुःख कष्ट गरे, पसिना बगाए, अनि हाम्रो 10 वर्ष जनयुद्धमा हामीले समय बिताए, के पाए भन्ने होइन, यति ठुलो सम्पत्ति पाए। हामीले यो आर्जेको सम्पत्ति हो। यसलाई हामीले यो गणतन्त्र सङ्घीयता नआएको भए अघि नै पनि भन्नु हो नि, मुलुकको सबभन्दा सबभन्दा राम्रो संविधान यही हो। अनि हामी हामीले यस्तो ल्याउन सफल भयो, ल्याइसकेपछि हामीले यस्तो चाहिँ व्यवस्था ल्यायो। त्यो व्यवस्था जित्नको निम्ति अब त हामीले जनताको मन जित्नु रहेछ। जनताको मन जित्नको लागि हिजो लडाइँ लड्दै गर्दाखेरि हाम्रो कमरेडहरू एकपछि अर्को एउटा लडाइँ लडेर ब्याटल लडेर आइसक्नु भएपछि उहाँहरूको चाहिँ भनौँ न उत्साहले, उहाँहरूको साहसले, उहाँहरूको चाहिँ एउटा प्रेरणाबाट के हुन्थ्यो भने उहाँहरू एकपछि अर्को कमान्डर हुँदै पद थप्दै अनि त्यसपछि अगाडि बढ्दै जान्थ्यौँ। भनिसकेपछि अब अहिले यो प्रक्रिया हामीले ल्यायो, यो परिवर्तन हामीले ल्यायो, आइसकेपछि अब त जनतासँग मन जित्ने कुरा, जनताको बिचमा समाज रूपान्तरण गर्ने कुरा, जनताको बिचमा चाहिँ यो अहिले भएको विकृतिको अन्त्य गर्ने कुरा त हामी आफैबाट सुरु गर्नुपर्ने रहेछ। अनि जनताको मन जित्ने नेतृत्वको विकास गर्नुपर्ने रहेछ। अनि त्यसपछि हामी पनि त्यहाँ पुग्न सक्छौँ भन्ने विश्वासका साथ अगाडि बढ्नु पर्यो। अहिले हाम्रो चाहिँ लडाइँको के भन्छ क्रान्तिको रूप चेन्ज भएको छ। हिजो बन्दुक बोकेर लड्थ्यौँ, हिजो ग्रेनेड बोक्थ्यौँ, बारुद बोक्थ्यौँ, अनि हिजो चाहिँ बमबाहट गर्थ्यौँ, अनि कब्जा गर्थ्यौँ। कब्जा गर्ने भने पनि कब्जा मात्रै गरिराख्ने होइन नि, कब्जा गरिसकेपछि हामीले नयाँ सन्देश दिने, नयाँ रूपान्तरण गर्ने, यो समाजलाई नयाँ ढङ्गले सञ्चालन गर्ने, यो हो नि कुरा। अब नयाँ त भयो त, पूर्ण त होइन होला पक्कै पनि, तर नयाँ भयो। अब यो चाहिँ संविधानले, अब यो संविधानले समाजवाद उन्मुख संविधान भनेर उल्लेखै भएको छ। समाजवाद खोइ भनिरहँदाखेरि समाजवाद पूर्णता होइन, तर समाजवादतिर अगाडि बढेको कुरा चाहिँ हामी आफैले अनुभूति त गर्नु पर्यो नि, अरूले भनिदिने गोजीमा हालिदिने कुरा त होइन रहेछ यो कुरा। त्यस कारणले गर्दाखेरि हामीले गर्व गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। हामीले हिजो जस्तै 10 वर्षमा हामी जसरी लड्यौँ त्यसै गरी यो समाज रूपान्तरणको लागि अहिले पनि लड्नुपर्छ, अहिले पनि हिँडिराख्नुपर्छ, अहिले पनि अगाडि बढ्नुपर्छ। हामीले आफ्नो पेसाको हिसाबले हामी हाम्रो चाहिँ फुल्ली चाहिँ हामी कहाँ जाने लक्ष्य चाहिँ कहाँ जाने भन्ने भन्दा पनि हामी कहाँ जाने होला, हामीलाई के दिने होला, हामीले के गर्ने होला भन्ने भन्दा पनि उति बेला पनि सक्रिय सशक्त नेतृत्व क्षमता राख्ने अगाडि हुन्थ्यो र अहिले पनि त्यस्तो नेतृत्वको त यो समाजमा त खाँचो छ नि, अहिले पनि त खाँचो छ। 11 नम्बर वडामा पनि चाहिँ तपाईँ हामीलाई नेतृत्वको खाँचो छ, जसले चलाइराख्नु भएको छ त्यो राम्रो छ। अझ त्यसभन्दा पछि पुस्ता पुस्तामा नेतृत्व हस्तान्तरण र रूपान्तरण गर्नको निम्ति नेतृत्वको विकास गर्नु छ। अनि हामीले 101 कार्यकर्ता नेतृत्व विकास गर्नु छ। अनि हाम्रो सङ्गठन पार्टीमा मात्र होइन, हामी सामाजिक संस्थाहरूमा पनि हाम्रो सङ्गठन पुग्नु छ। अनि त्यसपछि सङ्घ संस्थामा पनि हामीले राम्रो काम गरेर अगाडि बढ्नु छ, अनि मात्रै त्यहाँबाट रूपान्तरण हुन सक्छ। यो समाजलाई हामीले नेतृत्व लिउँ न। अहिले कमरेड प्रचण्डले राष्ट्रको नेतृत्व लिइराख्नु भएको छ। यो समाजलाई रूपान्तरण गर्न, सुशासन कायम गर्न उहाँले निकै जोड गरिराख्नु भएको छ अहिले। भनेपछि हामीले हाम्रो ठाउँबाट गरौँ न। अहिले खानेपानीको समितिबाट सुरु गरौँ, वन समितिबाट सुरु गरौँ, रेड क्रसबाट सुरु गरौँ, बुद्धिजीवीबाट सुरु गरौँ, अनि त्यसपछि सामुदायिक कुनै संस्थाबाट सुरु गरौँ, अनि त्यसपछि सहकारी संस्थाबाट सुरु गरौँ। हामीले त्यसको नेतृत्व लिन सकौँ न, हामी त्यस्तो नेतृत्व लिउँ र अनि यो समाजमा जसले विकृति, हामीले विकृति भन्छौँ, म चाहिँ के देख्छु भने यो विकृति चाहिँ नेताले किन गरेन, हामीले किन गरेन होइन, हामी आफैबाट यहाँ तलबाट सुरु गरौँ। यो ओडामा भएको विकृति अन्त्य गर्नको निम्ति त पार्टी अध्यक्ष आउने होइन, हामी आफैले गर्ने हो। हामी अगाडि बढौँ, कसले गर्ने, अरूलाई दोष दिने होइन, अरू पार्टीलाई हामीले अरूले गरेन किन गर्ने भन्ने होइन, हामी आफै सुरु गरौँ। अनि त्यसपछि 11 नम्बर ओडाको 1 नम्बर पार्टी बन्छ, अरूले विश्वास गर्छ, अगाडि बढौँ। र त्यसको लागि अनि उपमहानगरपालिकाको पार्टी कमिटी तयार हुनुहुन्छ, अघि नै प्रतिबद्ध जाहेर गरिसक्नुभयो, जिल्लाको इन्चार्ज हुनुहुन्छ, जिल्लाको सचिव हुनुहुन्छ, अनि हामी पनि यहाँ छौँ र तपाईँहरूलाई सपोर्ट गरेर अगाडि बढ्नको लागि। त्यस कारणले गर्दाखेरि सशक्त ढङ्गले अगाडि बढौँ, कमिटीलाई क्रियाशील बनाऊँ र चाहिँ यहीँको विकृति अन्त्य गर्नको निम्ति हामी आफै लागौँ।
र हामीले हाम्रो ठाउँलाई सफा गरौँ अनि त्यसपछि गएर हामी सशक्त ढङ्गले अगाडि बढौँ पार्टी निर्माणमा। मैले यो विश्वाससहित यहाँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हाम्रो यस 11 नम्बर वडामा वाइसीएल वडा सम्मेलनबाट यहाँ 13 सदस्यीय एउटा कमिटी चयन गरिएको छ। त्यसकारण यहाँ म नाम सुनाउन गइरहेको छु अनि जसको नाम यहाँ प्रस्ताव गरिएको हुन्छ उहाँहरू यहाँ अगाडि आएर उभिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 1 नम्बरमा छ अध्यक्ष कमरेड जोसन मुख योन्जन, उपाध्यक्षमा सानो भाइ आले मगर, यहाँ अगाडि आएर चाहिँ उभिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गीता लोप्चन सचिव, गीता लोप्चन सचिव, अनि त्यस्तै गरी कोषाध्यक्ष कमरेड छेगुन लामा, त्यस्तै गरी सदस्यहरूमा कमरेड रक्षा कार्की, अनि सदस्य कमरेड सञ्जय परियार, सदस्य कमरेड तेजबहादुर मल्ल, सदस्य कमरेड मङ्गललाल योन्जन, त्यस्तै गरी कमरेड सदस्य अस्थ भोलन, तालीले यहाँ सबैले स्वागत गरिदिनु होला। त्यस्तै कमरेड रवि पाखरिन सदस्य, त्यस्तै गरी सदस्य कमरेड सुनिल लामा, सदस्य कमरेड डम्बर बहादुर दर्जी, तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी सदस्य कमरेड सानो भाइ आले मगर, यो सानो भाइ आले दोहोऱ्यो त होइन नि, दुईजना हो, माथि सानो भाइ तल सानो भाइ,
होइन, सानो भाइ आले यो अहिले उसमा राखेको के, यो कटाइदिनु।
यो त यो, अनि सदस्य को हो कटाइदिनु
सदस्यमा के अरे तेजबहादुर बल राख्नु एउटा, यो यहाँ राखिदिनु सदस्य।
यो तेजबहादुर यो यहाँ राख्ने। ए अनि अर्को सदस्यमा तेजबहादुर बल।
ए ल ल,
अब हाम्रो अहिले वाइसेल वडा भेलाबाट जम्मा 13 सदस्यीय कमिटी चयन गरेका छौँ। यसमा हामीले थप गर्ने गरी पछि हामी निर्णय गर्छौँ। त्यसकारण यहाँहरूले त्यही अनुसार बुझिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यी हो ल, पालै पालो हाम्रा प्रमुख अतिथिज्यूबाट टीका ग्रहण गरिदिन, टीका लगाएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
पालो पालो बोलाइदिनु
ल जोसन योन्जन, जोसन योन्जन, ल त्यस्तै गरी सानो भाइ आले उपाध्यक्ष, त्यस्तै गरी गीता लोप्चन, छेगुङ लामा, रक्षा कार्की, ल नाम त भइसक्यो, सब भइसक्यो। ल नाम भएको चाहिँ सबैले फटाफट नाम। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हेटौडा उपमहानगर नगरपालिका 11 नम्बर वडा समिति मकवानपुर। सम्मान पत्र। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले सर्वहारा श्रमजीवी वर्गको मुक्तिको लागि 2052 साल फागुन 1 गतेदेखि सुरु गरेको ऐतिहासिक महान जनयुद्धलाई सफल पार्न जनमुक्ति सेनाको भूमिकामा सहभागी हुनुभएकोमा जिल्ला मकवानपुर हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 बस्ने रामबहादुर बानियाको छोरा कमरेड शङ्करराज बानियाज्यूलाई यहाँको योगदान उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। रामकृष्ण बस्नेत अध्यक्ष र कुमारी मोक्तान प्रमुख अतिथि। त्यस्तै गरी युवराज चितुङज्यू, युवराज चितुङ,
आउनु भएको छैन, लुगा
त्यस्तै गरी दिपा ढुङ्गानाज्यू आउनु भएको छैन। त्यस्तै गरी कृष्णबहादुर खड्का,
कृष्णबहादुर खड्का,
त्यस्तै गरी मोहनबहादुर दुलालज्यू,
दुलाल,
त्यस्तै गरी
विवश, कमल हटवाल भन्नु
विवश राईज्यू कमल होटल, त्यस्तै गरी लक्ष्मण चुनी मगर, लक्ष्मण चुनी मगर, त्यस्तै गरी टङ्कबहादुर गुरुङ जीवनज्यू, त्यस्तै गरी चमेली ढकालज्यू, त्यस्तै गरी विमला राईज्यू, त्यस्तै गरी अनुष्का पराजुलीज्यू,
कहाँको अनुष्का
त्यस्तै गरी तीर्थ कुमारी थामीज्यू, त्यस्तै गरी गीता लोप्चनज्यू।
बदी
तालीले स्वागत गर्ने होला।
रक्षा
त्यस्तै गरी रक्षा कार्कीज्यू हुनुहुन्छ? हुनुहुन्छ।
अनुसार। त्यसै गरी
त्यस्तै गरी सन्ध्या लामाज्यू, लक्ष्मी हुनुहुन्छ? लक्ष्मी
दशमीको
सन्ध्या लामा,
को हुनुहुन्छ?
हाम्रो
सन्ध्या भएको छ।
त्यस्तै गरी मनिषा चुनी मगर कृपा हुनुहुन्छ। त्यस्तै गरी अनिल लामाज्यू,
अनिल लामा
उतापट्टि जानुपर्छ।
त्यस्तै गरी कमरेड सञ्जय घलानज्यू, सञ्जय घलान हुनुहुन्छ। त्यस्तै गरी कृष्णराज ढकालज्यू, त्यस्तै गरी प्रकाश चन्द्र पाण्डे,
अरू भन्नु सकियो।
लेखबहादुर श्रेष्ठज्यू प्रज्वल,
कतार जानुभयो।
त्यस्तै गरी सविता गुरुङज्यू,
सविता गुरुङ मरु
त्यस्तै गरी अनिल तामाङज्यू हुनुहुन्छ? अनिल तामाङ। ल, धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हेटौडा उपमहानगरपालिका 11 नम्बर वडा समिति मकवानपुर प्रमाणपत्र। तपाईँ कमरेड रामकृष्ण बस्नेत मिति 2080 पौष 7 गतेको दोस्रो वडा सम्मेलनबाट अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ। तपाईँको कार्यकालको सफलताको कामना गर्दै पार्टीको उद्देश्य पुरा गर्न सक्रिय भूमिकाको अपेक्षा गर्दछौँ। मिति 2080 पौष 7 गते। विवेक राई संयोजक, सर्केश घलान विशेष अतिथि हो।
सबै पढ्नुपर्छ है, सबै पढ्नु न।
विवेक राई संयोजक वडा निर्वाचन समिति, सर्केश घलान विशेष अतिथि जिल्ला संयोजक, कुमारी मुक्तान प्रमुख अतिथि केन्द्रीय सदस्य एवं मकवानपुर जिल्ला इन्चार्ज नेकपा माओवादी केन्द्र। रामकृष्ण बस्नेत।
जाउनु रामजी।
त्यस्तै गरी उपाध्यक्ष पदमा इन्द्र लामा, कमरेड इन्द्र लामा। त्यस्तै गरी प्रमिला सञ्जेल तिमुलसिना उपाध्यक्ष। त्यस्तै गरी कमरेड महेन्द्र पाण्डे उपाध्यक्ष।
महेन्द्र पाण्डे,
तालीले अलिकति स्वागत गरिदिनुको लागि कन्फ्युजन नगर्नु होला। कमरेड केशव थापा, केशव सापकोटा सचिव, केशव सापकोटा। त्यस्तै गरी जोसन योन्जन, केशव जोसन योन्जन सहसचिव, बच्चु कार्की सदस्य, शम्भु कुमार श्रेष्ठ सदस्य। गोकर्ण नेउपाने सदस्य। त्यस्तै गरी राम दाहाल सदस्य।
घरमै पुर्याइदिनु पर्ने भयो कि प्रमाणपत्र।
त्यस्तै गरी ईश्वरी पराजुली सदस्य। ईश्वरी हुनुहुन्छ। टिका प्रसाद दुलालज्यू सदस्य। ईश्वरी आउँदैछ। टिका लगाइदिन्छ। ईश्वरी पराजुलीज्यू ताली बजाइदिनु होला, ताली स्वागत गरिदिनु होला। त्यस्तै गरी वीरबहादुर रुम्बा सदस्य। त्यस्तै गरी नरेन्द्र लोप्चनज्यू सदस्य, सहसचिव नरेन्द्र। त्यस्तै गरी रामचन्द्र कठायत सदस्य। बलराम विश्वकर्मा सदस्य।
ल ल बल्ल दाइको फोटो चट्ट खिचिदिने है।
छेगु गोले सदस्य।
राजकुमार छ
सदस्य। त्यस्तै गरी टङ्कबहादुर गुरुङ सदस्य। लक्ष्मी भण्डारी सदस्य।
टङ्कबहादुर गुरुङ छैन, लक्ष्मी पनि छैन, खै ल्याउनु छैन रे।
कमल हटवाल सदस्य। कमल हटवाल। त्यस्तै गरी मनिषा चुनी मगर सदस्य।
नरेन्द्र चन्द चेन्ज भएको छैन, त्यो अर्को चाहिँ चेन्ज भयो अरे नि, कुनै राई के हो
विष्णुमाया विश्वकर्मा सदस्य।
त्यो नरेन्द्र
तुलसीराम मिश्र सदस्य।
अर्को राई चाहिँ चेन्ज भएको छ।
भवानी
भवानी देवी सहनी
देवी सहनी सदस्य।
सरको म्याडम हो सरले
खाली। सङ्गीता आले सिकारी, सङ्गीता आले सिकारी सदस्य। अनुमहा। शारदा कुमारी शर्मा सदस्य। सूर्य लामा सदस्य। परिवर्तन बिहारी सदस्य।
ल सूर्यजी ल
त्यस्तै गरी पिमी सर दरामी मगर सदस्य कोषाध्यक्ष। पिमी सर दर्लामी कोषाध्यक्ष।
छैन,
यो खाली, यो पनि खाली।
खाली सबै खाली, नाम बिग्रेको सच्याइदियो।
धन्यवाद। केही यहाँ नाम छुटेको भए हामीले पछि वितरण गर्नेछौँ।
होइन उनीहरू त्यहाँ दिदीहरू।
कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि सामाजिक विकास मन्त्रीज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत पार्टीका केन्द्रीय सदस्यज्यूहरू, नगर इन्चार्जज्यूहरू, निवर्तमान नगर इन्चार्जज्यू लगायत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वाइसिएलदेखि लिएर नगर यो वडा पार्टीका सम्पूर्ण कमरेडहरूमा सर्वप्रथम क्रान्तिकारी लाल सलाम। कमरेडहरू, अब आज यो छोटो मिठो कार्यक्रम खुसी लाग्यो। मलाई पनि एउटा प्रमाणपत्र दिनुभयो जनमुक्ति सेनाको कमिसार भएको हैसियतमा, त्यस बापत सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। र आजको यो कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि आउनुभएका हाम्रो जिल्लाका नवनिर्वाचित नवनियुक्त भनौँ न जिल्ला इन्चार्ज कमरेड, नगर इन्चार्ज कमरेड र प्रमुख अतिथिको रूपमा आउनुभएका सामाजिक विकास मन्त्रीज्यू लगायत सबैलाई यो कार्यक्रमकै तर्फबाट धन्यवाद, आयोजककै तर्फबाट धन्यवाद दिँदै यहाँहरूले सम्मान गर्नुभएकोमा यहाँहरूलाई पनि त्यस बापत पनि धन्यवाद दिँदै र वडा पार्टीका चाहिँ कमरेडहरूले जुन प्रमाणपत्र प्राप्त गर्नुभयो त्यसको निम्ति पनि बधाई दिँदै र अर्को फेरि यहाँ वाइसिएलको एउटा कमिटी पनि बनेको छ, त्यो कमिटीमा निर्वाचित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई सफल कार्यकालको शुभकामना र बधाई दिँदै आजको यो कार्यक्रम बापत सबैलाई धन्यवाद, नमस्कार भन्दै, लाल सलाम भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद शङ्कर दाई। हाम्रो शङ्कर दाई भाग्यमानी हुनुहुन्छ। यहाँ सम्पूर्णलाई एउटा बधाई धन्यवाद दिन पाएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब हाम्रो यस कार्यक्रमलाई विसर्जन गरिदिनको लागि आजको सभापतित्व गरिरहनुभएका हाम्रा वडा कमिटी अध्यक्ष रामकृष्ण बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म सञ्चालक भीमश्रेष्ठ पनि म यसै मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। आज हाम्रो निमन्त्रणालाई स्वीकारेर यस कार्यक्रमलाई सफल पारिदिन उपस्थित हुनुभएका प्रमुख अतिथि कमरेड, विशेष अतिथि र हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएका नगरका सम्पूर्ण कमरेडहरू, यसै गरी वडाका इन्चार्ज, सह इन्चार्ज लगायत मेरा यस कमिटीका सम्पूर्ण उपाध्यक्ष लगायतका कमिटीका सम्पूर्ण कमरेडहरूप्रति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 11 नम्बर वडा कमिटीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज सम्पूर्ण कमरेडहरूले आफ्नो महत्त्वपूर्ण समयलाई खातिर राख्दै यस कार्यक्रमलाई सफल पारिदिन र आफ्नो जिम्मेवारी साथ पुरा गरिदिनु भएप्रति धन्यवाद दिँदै यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।